लाग्छ जस्तो मलाई त देखेको थियो। बिरालोको झुन्ड देखेको देखेको।
नमस्ते, गुड इभिनिङ। सेयर गर्दै जाउँ एकछिन, एकछिन भटाभट सेयर गर्दै जाउँ। सेयर गर्दै जाउँ है सबैजनाले। मेम्बरसिप पनि लिँदै जानु होला। रिक्वेस्ट पठाउँदै गर्नु न माथि आउनुलाई।
अरुण सर नमस्ते सर।
नमस्कार सर, नमस्कार।
सर नमस्कार, अरुण सर नमस्कार।
नमस्कार। अनि खाना खानुभयो सर?
खाएँ सर। अचेल क्लासले गर्दा ढिला हुन थाल्यो हो सर बेलुका।
अँ सर, यो क्लास सकिँदा गर्दा ढिलो हुन्छ कि।
त्यही जस्तो लागेको थियो। अब त्यता क्लोज नगरिकन यता स्टार्ट गर्न मिलेन, त्यहाँबाट बिचमा खाना खानु पर्यो।
होइन, खाना त म पहिल्यै खा हुन्छ, त्यो सकिने बित्तिकै खोलिहाल्ने मैले।
ए त्यही भने।
त्यो यस्तो हुन्छ कि तपाईँ ठ्याक्कै 8 बजे भनेको अब त्यहाँ अब इक्जाम्पलहरू दिँदा गर्दा टाइम लाग्छ क्या।
अँ ठिकै हो।
हजुर, 8 बजे भने 8 बजे सकिँदैन, एकछिन टाइम लाग्छ। खाना त 6 बजे अगाडि खाइसकेको हुन्छ मैले।
ए चाँडै नै खानुहुन्छ बेलुका त एकदमै।
जहिले चाँडै हुन्छ बेलुका त। अब बेलुका अब त्यो हेभी खाना खाइँदैन, हल्का खाना खाने हो, भात खाइँदैन, भात रोटीहरू खान्न।
ए बेलुका फ्रुट्सहरू यताउता फलफुल।
हजुर, त्यो फलफुल ड्राई फ्रुटहरू त्यस्तै हल्का खाने। खाना चाहिँ एक छाक मात्र हो, हेभी खाना।
बिहानलाई मात्रै।
हजुर।
हजुर।
अनि आज के गर्नुभयो मन्त्र सरले?
खासै केही गरिनँ सर मैले आज पनि खासै गरिएन, अब यसो हेऱ्यो। अनि हिजो अलिकति क्लु यसो भेट्टाएको थिएँ, अब यही हाम्रै बोर्डमा लर्न सरले अब आएर यसो भन्नुभएको थियो, त्यही क्लु अनुसार वेट एन्ड सीमै रह्यो सर।
हजुर।
आजलाई खासै एग्रेसिभ रूपमा केही पनि गरिएन।
ए हजुर, आज त्यो नयाँहरूलाई यसो आँखा लाउनु भयो,
भोलितिर चाहिँ भोलि छिरौँ कि भन्ने सोचिरहेको छु सर। भोलि पनि सायद यस्तै ट्रेन नै होला।
वाच चाहिँ गर्नुभयो?
गरिरहेको छु हजुर।
अहिले वाच मात्र गर्ने हो छिर्नुभन्दा पहिले?
इन्ट्री त अझै वेट नै गर्ने सर, किनभने अब यसो भनेअनुसार तपाईँको अझै 10-20 पोइन्ट तल नै जान्छ कि भन्ने पनि लाग्छ कहिलेकाहीँ।
भर छैन अब तपाईँको यो मार्केटकै भर छैन कि भोल्युम बढेको छैन कि अरूभन्दा नि।
भोलम छैन सर, ठ्याक्कै छैन कि भोलम नै आएन कि।
भोल्युम नबढिकन केही हुँदैन, भोल्युम बढ्नै पर्छ। अब यो भनेको त हामीहरूकै पैसा त घुमिरहेछ नि, नयाँ पैसा आउनु पऱ्यो नि मार्केटमा।
सर यो कतिसम्म
त्यही नै हो सर, तपाईँको नयाँ ट्रेडर इन्ट्री नै भएको छैन कि, उनीहरू अझै हेरिरहेछन् कि।
अब यो ट्रेडिङ भनेको कस्तो हो भने तपाईँको अब एउटाको हातबाट अर्कोको हातमा जानु पऱ्यो अनि मात्रै भाउ बढ्ने हो नि त। जोसँग छ त्यहीसँग भइराख्यो भने त बढ्दै बढ्दैन नि।
युएसएचएल कतिसम्म होल्ड गर्दा हुन्छ सर, अरुण सर?
कुन भन्नुभयो सर? You
USHL upper.
Upper स्याङ्गे?
हजुर।
अप्पर स्याङ्गे त मजाले गइरहेछ त। अप्पर स्याङ्गे तपाईँको कतिमा बाई गर्नुभयो?
765।
सप्लाई त आउन खोजिरहेछ यहाँबाट। तपाईँले वाच गर्दै जानु, अब वाच गर्दै जानु। आज सेल आज पनि आएको छ, सेल आएको छ। आजको क्यान्डल लगभग अलर्ट खालको बनेको छ। मुभिङ एभरेज लगाएर हेरौँ एकचोटि। यसले अलर्ट दिइरहेछ। अब आजको क्यान्डल अलर्टकै बनेको छ। अब तपाईँले यसलाई एकदम वाच गर्नु, सेल आइरहेछ। अब सेल गर्दै गए पनि हुन्छ, बिस्तारै बिस्तारै प्रफिट बुक गर्दै जाने। यो पुग्न चाहिँ तपाईँको यहाँसम्म 870 80सम्म पुग्न सक्छ, तर अब यहाँ मान्छेले सेल गर्न थालिसकेको छ कि।
हस् सर, हुन्छ सर।
बन्दीपुर भन्नुभएको छ, बन्दीपुर।
सर नमस्कार।
नमस्कार सर। बन्दीपुर लगभग सपोर्टतिर आउन लागेको छ। 20 रुपियाँ तलतिर हेर्नु न, 10, 15, 20 रुपियाँ तल।
आज त घटेको छ होइन सर बन्दीपुर?
आज घटेको छ हजुर। 20 रुपियाँ जति तल हेर्नु न
अनि यो एसएआइएल होल्ड कि सेल भन्नुभएको छ?
हजुर। एसआइएल के तपाईँको 10 किता त होला नि होइन र?
त्यो मेरो पनि छ,
10 किता कि नयाँ किन्ने?
10 किता मात्रै त हो नि,
त्यही 10 किता।
नयाँ त किनेको छैन सर, 10 किता हो।
एसआइएल
तर आज त घट्यो नि सर, आज त मैले त्यति हेर्न पाइएन।
आज त मजाले घट्यो नि। अब अहिलेसम्म होल्ड गरिहाल्नु भयो, अब भोलिको,
अँ अब सेल गर्दा हुन्छ कि क्या सर?
अब अहिलेसम्म होल्ड गरिहाल्नु भयो, अब भोलिको क्यान्डल पनि हेर्नु न।
हजुर।
भोलि क्यान्डल पनि हेर्नु, भोलि क्यान्डल पनि सेलमा आयो भने सेल गर्दा हुन्छ, नत्र त यो फेरि यस्तो छ। यो श्रीनगर एग्रिटेक भनेपछि सानै कम्पनी हो, अलि तल आए पनि तपाईँको बढ्नु त बढ्छ।
ए, हुन त डर त छैन 10 किता त आइपिओ।
पवित्र हजुर,
मेरो पनि दुई चारवटा आइपिओ छ श्रीनगर, के गर्नु गर्नु भइरहेको, आज बेच्नु पनि बेचिएन, पर्खिनु पर्छ होला होइन।
अब यसलाई वेट गर्दा पनि भयो। यसलाई एउटा क्यान्डल त सेल भयो, अब अर्को क्यान्डल सेल आउँदा कहाँ रोकिन्छ तपाईँको? यहाँ योभन्दा तल त नआउला, 770भन्दा त तल आउँदैन होला अहिले।
तर ठुलो भोल्युममा सेल भएको छैन नि सर? हुन त आइपिओ त हो।
होइन, भोल्युम त भोल्युमै भएको, 3,11,000 भने त राम्रो भोल्युम हो नि।
यो नयाँ आइपिओ अहिलेको त्यो 820 वाला त्यो के गर्छ त्यो म 10।
प्रहलाद मण्डल 13 लेभल पुग्नु भएछ। प्रहलादजीले मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु होला, म लर्निङ ग्रुपमा राखिदिन्छु। 13 लेभल भएर छ, बधाई छ। 13 लेभल त स्क्रिनसट गरेर पठाउनु न तपाईँको।
अब बेच्नेहरू नि धेरै हुन थाले होइन सर? पहिला किन्ने मात्रै थियो।
पहिला किन्ने मान्छे थियो, अहिले बेच्ने मान्छे, आज त बेच्ने मान्छे नै ओहिरियो नि। अब भोलि के हुन्छ तपाईँको यो मार्केट 2600 भन्दा तल गयो भने त झन् सेल आउने सम्भावना हुन्छ, नत्र त आउँदैन होला। किन्ने बेच्ने मान्छेले धेरैले बेचे नि आज। धनु म्यामलाई पनि बधाई छ, 6 लेभल पुग्नु भएको छ।
सर अब भोलि त झन् घट्छ होला नि सर, लास्ट यो बिहिबार पनि हो। बिहिबार परे बजार घट्दो रहेछ नि होइन सर?
बिहिबार प्राय घट्छ, किन बन्द हुने हिसाबले घट्ने हो, तर आज बुधबार घटेको छ, भोलि के हुन्छ भन्नु सकिँदैन। आज भोलिको घटाइ आजै घटे, घट्न पनि सक्छ नघट्न पनि सक्छ। धेरै घटेको नि आज, यो आज त धेरै घटेको नि। सागर बाई रेन्ज भन्नुभयो, सागरको
अब 2600 भन्दा तल जान्छ जस्तो होइन सर बजार, के हो?
त्यस्तै देखाउँछ। अब के हुन्छ भोलिको, भोलिबाट अलिक थाहा हुन्छ। भोल्युम बढ्यो भने त माथि जान सक्छ, किनभने बुलिसै बनाएर राखेको छ, राख्न चाहिँ ब्रेकआउट त्यो ब्रेकडाउन भए पनि माथि नै राखेको छ सपोर्टभन्दा। अब यसै भन्न सकिँदैन, भोलिको भोल्युममा भोलि पनि भोल्युमै आएन भने त्यसपछि चाहिँ गाह्रै हुन्छ। अब यो सागरको तपाईँको एउटा क्यान्डल त खाइसक्यो होइन, एउटा क्यान्डल खाइसक्यो। अब अर्को क्यान्डलतिर हेर्नु न, 16 ठ्याक्कै अर्को क्यान्डलको तल यो जुन 1660तिर त्यतातिर हेर्नु न। तर रिक्समा हो है यो, फेरि यसमा रिस्क म्यानेज गर्नै पर्छ तपाईँले। यसमा चाहिँ तपाईँको एभरेज गर्ने त्यस्तो भनेर लिनु हुँदैन। यस्तो हाईमा ठ्याक्क यति पर्सेन्ट तल गएपछि 5% कति हो, आफूले रिस्क कति लिने हो त्यतिमा स्टप लस हान्ने भनेर मात्रै लिनुपर्छ। यस्तोमा चाहिँ रिस्क म्यानेज गर्नै पर्छ। श्रीनगरको भन्नुभयो, श्रीनगरको के श्रीनगर बेच्नको लागि के को लागि?
सर यो
अहिले भर्खर कुरा गरेको श्रीनगरकै हो। श्रीनगरको तपाईँको अब सेलको लागि हो भने भोलिको दिन हेर्नु, माथि गयो भने माथि हाईमा बेच्दा भइगयो। अब तपाईँ बाईको लागि हो भनेदेखि तपाईँको यो क्यान्डलको तल त भनेको 780 90 सम्म पनि आउन सक्छ, त्यतातिर हेर्नु न। तर यति माथि भएको स्क्रिप्टहरूमा तपाईँले एभरेजिङ गर्नु त्यति उपयुक्त हुँदैन, स्टप लसकै उसमा मात्रै गर्दा ठिक हुन्छ।
हेलो, के गर्दैछौ?
एभरेजिङ गर्ने हो भने 10 किता मात्रै लिनु, 10 किता 20 किता मात्रै लिनु, अनि तल घट्यो भने एभरेजिङ गर्न सजिलो हुन्छ।
के गर्दैछौ? सक्यो बस्ती?
ल be ready with question answer भनेर हाम्रो आइपुग्नु भयो लर्न सर।
के अरे?
ल आउनुहोस् माथि, लर्न सरले फटाफट एन्सर दिनुहुन्छ।
अनि त्यहाँ कोही अनलाइन छैन? अनि ठुलो बाबाहरू अनलाइन हुनुहुन्न?
ल ल सर आउनुहोस्। टिटिएल के गर्ने? ल भन्नुहोस्।
आज टिटिएल पनि घटेको छ नि होइन सर? 782 कति छ?
टिटिएल पनि घटेको छ हो। अब टिटिएल लगभग यहाँ मिडल ब्यान्डको सपोर्टतिर आएको छ, 770तिर हेर्नु न। अहिले त होल्डै गर्ने नि। डिएचएल ढेल
70भन्दा तल झर्दैन सर अब? 70भन्दा तल झर्दैन होला सर टिटिएल।
70भन्दा तल झऱ्यो भने चाहिँ अलिकति वेट गर्नुपर्छ। 70मा अलिक सपोर्ट जस्तो मिडल ब्यान्डको, त्योभन्दा तल झऱ्यो भने चाहिँ अलिकति वेट गर्ने। झर्न अब नझर्ला कि झऱ्यो भने वेट गर्नुपर्छ अलिकति, त्यो बिचमा नकिन्ने कि जहाँ पायो त्यो किन्नु भएन। अब यो मिडल ब्यान्ड लगभग मिडल ब्यान्डले तोडिसकेको छ टेलले। मिडल ब्यान्ड यसको 770, 65 70मा रहेछ यो डिएचएलको पनि ढेलको पनि। अब यतातिर हेर्नु, यो यहाँ अडियो भनेदेखि यता बाई गर्न मिल्छ। एनएमबी, अब एनएमबीको मिडल ब्याङ्कको सपोर्टतिर हेर्नु, 240 भन्दा तल आउँछ कि आउँदैन। यहाँसम्म वेट होल्डै गर्ने। अब ब्याङ्कहरूको ठिकै होला, एनएमबीको राम्रै छ। निका भनेको एनआइसिएसए भन्नुभएको, एनआइसिएसए ठिकै छ, अहिले होल्डै गर्नु, होल्डमै छ अहिले। सानबी, सानबी तपाईँको 630 35तिर हेर्नु होला, यो ब्रेक हुन्छ कि हुँदैन। ब्रेक भयो भने वेट गर्ने, ब्रेक भएन भने होल्ड गर्न सक्नुहुन्छ। साहस, ओहो साहस त, साहसलाई अहिले वेट गर्नु, सपोर्ट अलि तल छ, 20देखि 30मा छ सपोर्ट,
साइन गर्छ न गाई।
साहसको अझ क्यान्डल अलि राम्रो बनाएको छैन, वेट गर्नुपर्छ।
वेट गर्ने अहिले सपोर्टतिर वेट गर्नु। सपोर्ट चाहिँ 10 रुपियाँ तल छ, धेरै तल पनि छैन,
त्यही 525सम्म जान्छ कि।
त्यस्तै छ, 10-15 रुपियाँ तल छ। अर्को राधी एनजिपिएल, एनजिपिएल के भन्नु, प्योर धेरै कुदेछ त माथितिर, के के गइसक्यो यहाँ माथि धेरै गइसकेको छ। साहसपछि प्योर रहेछ, प्योरको राम्रै बनेको छ, आज क्यान्डल राम्रै बनाएको छ। अब यसको सप्लाई चाहिँ यहीँनिर नजिकै छ, त्यही भएर अलि सप्लाई पनि आउन सक्छ। अब 950लाई ब्रेकआउट गऱ्यो भने राम्रै हुन्छ। आइसिएफसी
सर एचडिएल अझै घट्छ कि हेरिदिनु सर के छ?
ए हुन्छ, आइसिएफसीलाई पनि अब अहिले वेटै गर्नु, यहीँ लगभग सपोर्टकै छेउमा छ, 620तिर सपोर्ट छ। एचडिएल भन्नु होइन,
हजुर
एचडिएल अझै यसको धेरै तल त छैन, त्यो 10-15 रुपियाँ तलसम्म आउन सक्छ कि, वेट गर्नु न।
एचडिएल।
एनजिपिएल भन्नुभएको छ, एनजिपिएललाई अहिले वेट गर्नु, यसको मिडल ब्यान्डको सपोर्ट 90तिर छ, अहिले वेट।
जिएमआइएल के भन्यो, जिएमआइएल जिएमएलआई लेख्नु भएको छ, जिएमएलआई। ओहो, यो जिएमएलआईको त के हो यस्तो उठ्दैछ, यो पनि उठिरहेछ, वेट गर्नु, बिस्तारै उठ्ला। बी के हो अरे, बिएचडिसी, सिबिबिएल, सिबिबिएललाई अलि तल सपोर्टमा वेट गर्नु होला, 965.70। बिएचडिसी र राधी भन्नुभएको छ। बिएचडिसी ठिकै छ, तर मिडिल ब्यान्डको सपोर्ट त तोडेछ यसले। लगभग अब यसलाई कति रुपियाँ, 10-15 रुपियाँ तल हेर्नु न। अर्को राधी भन्नुभएको छ। ट्याप ट्याप पनि गर्दै जाउँ है, ट्याप ट्याप त धेरै थोरै भएछ त, जम्मा 20K मात्र छ अहिलेसम्म। सबैले ट्याप ट्याप गरौँ त एकछिन। राधीलाई पनि अलिकति वेट गर्नु पऱ्यो, 10-15 रुपियाँ तल हेर्नु होला यसलाई पनि। एसएआइएल सेलको त 3 पल्ट भनिसक्यो सेलको त, भोलि भिडियो हेर्नु, अहिले राति नै अपलोड गरिदिउँला म। सेलको मैले अघि नै पनि दुईपल्ट भनिसकेको छु, फेरि म एकचोटि भनिदिन्छु सुन्नु। यो तपाईँको आजको जुन क्यान्डल बेरिस भएको छ सेलमा, यो रातो हरियो क्यान्डललाई यसले खाएको छैन, हिजोको हरियो क्यान्डललाई। यो तपाईँको हिजोको हरियो क्यान्डलको अस्तिको हरियो क्यान्डलको माथि टुप्पामा हेर्नु होला, यसमा यो चार्ट यसको केही पनि हुँदैन। यसमा हेर्ने भनेको एउटै फर्मुला क्यान्डल हेर्ने, अर्को फर्मुला फिबोनाकी लाएर हेर्ने। अब फिबोनाकी लाउँदा पनि ठ्याक्कै त्यही आउँछ, तपाईँको 785-90तिरको रेन्ज, त्यतातिर हेर्न सक्नुहुन्छ। एचआइडिसिएलपी त मस्त होल्ड गर्ने लङ टर्मको लागि। अब त्यसपछि अर्को के भन्नुभएको छ, हिमालयन ब्याङ्क एचबिएल। एचबिएललाई अब अहिले होल्डै गर्दा ठिक हुन्छ, बिस्तारै आउँदैछ मुभमेन्ट। ब्याङ्कमा मुभमेन्ट आएपछि आइहाल्छ, 200सम्म आइहाल्छ। युपिसिएल, अब युपिसिएललाई तपाईँको जुन आज सेल आएको छ, ब्रेकआउट भएको थियो, ब्रेकआउट सफल भएन। अब भोलि तपाईँको हेर्नुहोस्, भोलि पनि यस्तै सेल आयो भनेदेखि प्रफिट बुक गर्दा ठिक हुन्छ। दुनोट पठाउनु भएको छ सर, दुनोट खाइदिनुहोस् भन्नुभयो, ए खाइदिनुहोस् भन्नुभयो, खुवाइदिनुहोस् भन्नुभयो, नवराज सरलाई भन्नुभयो क्या? नवराज सरसँग टन्नै होला होइन, एउटा दुनोट ड्याङ्गै पारिदिनुहोस् भन्नुभएको छ हाम्रो मन्त्र सरले।
सर यो चन्द्रगिरीको चाहिँ नयाँ न्युज आएर बढिरहेको छ, फेरि नयाँ
चन्द्रगिरीको यस्तो छ कि तपाईँको यो बढ्ने ठाउँमै छ कि एकदम चार्ट त्यसको राम्रै छ, यो ब्रेकआउट हुनुपर्ने जस्तो देखिन्छ चन्द्रगिरीमा। श्रीनगर एग्रिटेक त कतिपल्ट भन्ने हो, अघि नै 3-4 चोटि भनिसकेँ म।
यो अझै बढ्दै जान्छ क्या?
अलिकति तपाईँको हजुर श्रीनगरको धेरै डिमान्ड आयो। श्रीनगर अब ठिक छ कि श्रीनगर तपाईँको भोलि हेर्नु न, मैले अघि नै भनिसकेँ, 3-4 चोटि भनिसकेँ। म अहिले 1 घन्टापछि भिडियो हालिदिन्छु, यो सकिने बित्तिकै हालिदियो होला, अनि भिडियो हेर्नु होला, चार्ट सहितको भिडियो हालिदिन्छु। ओएमपिएल पनि तपाईँको यो सपोर्ट रेसिस्टेन्सलाई ब्रेक गरेर यो अड्केर बसेको छ, सपोर्टमा आएर फर्किँदैछ बिस्तारै, फेरि त्यहीँ पहिलाकै ठाउँमा 1320को एरियातिर फेरि गएर त्यहाँ अलिअलि सप्लाई आउला। त्यो ब्रेकआउट गऱ्यो भने मात्रै राम्रो हुन्छ। ल नम्रा सरलाई धेरै धेरै धन्यवाद, नम्रा सरले डोनेट दिनुभएकोमा। ल मेम्बरसिप सबैले लिनु होला है। अब मेम्बरसिपको 24 10 34 12 जनाले मेम्बरसिप लिनु त ठ्याक्कै पुग्छ। अनि 12 जनाले 23, 12 जनाले 144 जना हुनुहुन्छ। 12 जनाले मेम्बरसिप, यो फ्यान क्लबको मेम्बरसिप लिनु त। नयाँ हुनुहुन्छ भने नयाँ मेम्बरसिप लिनु, पुरानो हुनुहुन्छ भने तपाईँको रिन्यू गर्दाखेरि भइगयो। एउटा हट कोइन पठाउनु, 12 जनाले पठाउनु ठ्याक्कै पुग्छ। ल ट्याप ट्याप चाहिँ सबैले गरौँ है। कोइन नभएकोले तपाईँसँग 0 कोइन छ भने ट्याप ट्याप त गर्न मिलिहाल्छ, ट्याप ट्याप गर्नलाई कोइन चाहिँदैन। अब एनआरएम भन्नुभएको छ, अनि ट्याप ट्याप गर्दाखेरि तपाईँको फ्यान क्लबको यो वाचमा नम्बर आउँछ, फ्यान क्लबको मेम्बरसिप बढ्दै जान्छ। तपाईँले फ्यान क्लबको मेम्बरसिपमा 13 लेभलभन्दा माथि पुग्नुभयो भनेदेखि 13 लेभलपछि मैले चाहिँ लर्निङ ग्रुपमा राखिदिन्छु, त्यहाँ वाच लिस्टहरू पनि प्रोभाइड हुन्छ। तपाईँलाई पोर्टफोलियो म्यानेज गर्नलाई तपाईँ क्वेसनहरूको एन्सर तपाईँले लाइभ मार्केटमा पनि सोध्न सक्नुहुन्छ वाट्सएपमा। तपाईँको त्यो लेभल बढ्नको लागि तपाईँले ट्याप ट्याप गर्नु पऱ्यो, लाइभ सेयर गर्नु पऱ्यो। त्यहाँ वाच नम्बरमा आएको हुन्छ, तपाईँको वाच नम्बर आएको हुन्छ, त्यो नम्बरलाई क्लेम गर्दै गएपछि लेभल बढ्दै जान्छ। मेम्बरसिप लिनु होला। अनि एनआरएमको भन्नुभएको छ, एनआरएमको अहिले खासै त्यस्तो मुभमेन्ट छैन। अब यो सपोर्ट चाहिँ तपाईँको 406, 410तिर सपोर्ट छ, यताबाट बिस्तारै हेर्न सक्नुहुन्छ। Thank you, thank you very much. CLI भन्नुभएको छ, यो सिएलआईले सपोर्ट ब्रेक गरेको छ, आज ब्रेक गराएर राखेको छ। यसको 500तिर, 500 ब्रेक गऱ्यो भने राम्रो हुन्छ। 500 लाई ब्रेक त गर्ने खोजेको छ। यसको सप्लाई चाहिँ 515देखि 525सम्म सप्लाई देखिन्छ। टिटिएल 790 वाक, 790को वाक छ भने वेट गर्नु न, वेट गर्नु, तल आयो भने तपाईँको अलिअलि हल्का एड गर्न पनि मिल्छ। 70, 65, 70तिर राम्रै सपोर्ट देखिन्छ, मिडल ब्यान्डको सपोर्ट छ। एनएमआइसी अलिकति कुर्नु पर्ला, एनएमआइसीलाई अहिले मुभमेन्ट खासै छैन, तर एकदम यसको एकुमुलेसन भइरहेको जस्तो देखिन्छ। हल्का अलि अलि वेट गर्नुपर्छ यसलाई, अलि भोल्युमहरू छैन त्यति। Best stock for next week भन्नुभयो। अब नेक्स्ट विकको बेस्ट स्टक त अब त्यो यो विक सकेपछि हेर्नुपर्छ। एनएमआइसी, एसएआइएल, एसएआइएल त आएको है गर्छ त, यो धेरैपल्ट भइसक्यो एसएआइएल। मैले अघि नै भनिसकेँ कि यो तपाईँको यो जुन हरियो क्यान्डल छ, हिजोको हरियो क्यान्डल, त्यो हरियो क्यान्डल र त्योभन्दा अस्तिको हरियो क्यान्डलको माथि भनेको तपाईँको 785देखि 90तिर हेर्नु भनेर मैले 3-4 चोटि भनिसकेँ, भिडियोमा हेर्नु होला है। एनआरआइसी न्यू बाई, एनआरआइसी न्यू बाईको लागि भन्नुभएको छ। अब यसमा तपाईँको एक किसिमको रिस्क लिँदाखेरि यहाँबाट यसको सपोर्ट हेरौँ है, सपोर्ट छ, सपोर्ट ब्रेक गर्न खोजेको छ तलको 1200 चान्चुनको 1230तिर त्यतातिर हेर्नु न। तर यस्तो स्क्रिप्टहरूमा, यो हाई प्राइस भएको स्क्रिप्टहरूमा चाहिँ यो एभरेजभन्दा पनि स्टप लस चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ है। स्टप लस नगरिकन चाहिँ, नराखिकन चाहिँ नलिनु होला। सेलमा किन चाँडै सेल आएको? सेलमा यस्तो होला, तपाईँको मार्केटको प्रभाव पऱ्यो होला नि त, मार्केट तपाईँको अलिकति भोल्युम कम छ, अनि अब के हुने हो के हुने हो भनेर डराएर बेच्यो होला नि मान्छेले। एनआरआइसी एसएमजेसी भन्नुभयो, एसएमजेसीमा आज अलिकति सेल आएको छ। यसको सपोर्ट तपाईँको जुन यो 500को सपोर्ट छ, यो सपोर्ट ब्रेक गऱ्यो भने चाहिँ अलिकति वेट गर्नु होला, 590 490तिर पनि आउन सक्छ। त्यता आयो भनेदेखि त्यहाँबाट एड गर्ने यो राम्रो राम्रो सपोर्ट छ त्यतातिर। के गरी ब्रेक भयो भने, ब्रेक भएन भने यही एरियामा तपाईँले एड गर्न सक्नुहुन्छ विथ स्टप लस। अनि यसको तपाईँको टार्गेट भनेको चाहिँ तपाईँको त्यही 535देखि 40सम्मको फर्स्ट टार्गेट हुन्छ। ल मेम्बरसिप लिँदै जानु होला। अब 7जनाले मेम्बरसिप लिनुभयो भने ठ्याक्क मेम्बरसिप टार्गेट पनि पुग्छ। अनि ट्याप ट्याप पनि अलिकति स्पिड बढाउनु ट्याप ट्यापको। निफ्रालाई अलिकति वेट गर्नु पर्ला, अलिक तल आउँछ कि 60-65सम्म आउनु सक्छ आयो भने, तर लङ टर्मको लागि ठिक छ निफ्रा पनि। 18 लेभल पुग्नु भएछ, बधाई छ बुद्धि बोस सरलाई। मिस्टर खनाल लेभल 4 पुग्नु भएको छ, बधाई छ। यो जो जसले हजुरहरूले त्यो फ्यान क्लबको मेम्बरसिप लिनुभएको हुन्छ नि, तपाईँहरूको त्यो कमेन्ट गर्दाखेरि नि नम्बर आउँछ, अनि तपाईँको सेयर गर्दाखेरि नि नम्बर आउँछ, ट्याप ट्याप गर्दाखेरि नम्बर आउँछ। त्यो नम्बरलाई तपाईँले वाच, त्यो वाचमा आउँछ नम्बर, त्यो नम्बरलाई चाहिँ क्लेम गर्नुपर्छ है। क्लेम गरेपछि लेभल बढ्छ, क्लेम गरेन भने तपाईँको लेभल बढ्दैन। अनि गेस्टमा भएको गेस्टहरूलाई पनि फलो गर्नुहोस् न, फलो गर्नुहोस्, त्यसपछि नम्बर उहाँहरूको बढ्छ। अनि गेस्टमा भएको जो हुनुहुन्छ उहाँ तपाईँहरूले पनि फलो ब्याक दिनुहोस्। अनि तलबाट तपाईँको आउँदाखेरि तल जो जो भ्युवर हुनुहुन्छ तपाईँहरू, अनि फेरि माथि आउँदाखेरि तपाईँहरूको पनि नम्बर बढ्छ। त्यो फलोवर बढ्यो भने त्यसको पनि फाइदाहरू, आफ्नै फाइदाहरू। अब 5जनाले मेम्बरसिप लिनु त ठ्याक्कै अनि मेम्बरसिप टार्गेट पुग्छ।
झापा भन्नुभयो, झापा आज ठ्याक्क सप्लाईमा गएर सप्लाई आएछ। यसले लगभग यो त के क्यान्डल त लगभग खाइसक्यो। अब यसको आउने भनेको 1190 सम्मको सम्भावना देखिन्छ। यदि यहाँ आयो भने यहाँबाट फर्किनुपर्छ। यता हेर्नु होला। अब यस्तो यो एकदम हाई प्राइसमा भएको स्क्रिप्टहरूमा चाहिँ तपाईँहरूले यो चाहिँ हाई रिस्कमा लिने हो है। यसको चार्टहरू हेरेर चार्ट मिल्दैन खासै, यो क्यान्डल हेरेर एउटा चाहिँ हामीले यो लेभलमा यति यति चाहिँ खरिद भएको छ, यति पब्लिक सेयर यति छ, अनि त्यसै एउटा चाहिँ अनुमान गरेर यो क्यान्डल हेरेर लिने हो। यसमा चाहिँ तपाईँको रिस्क एकदम हाई हुन्छ। जसरी तपाईँलाई माथि जाने जति सम्भावना छ तल आउने पनि त्यति नै सम्भावना हुन्छ। त्यही भएर रिस्क म्यानेज गरेर मात्रै काम गर्नु होला। रिस्क म्यानेज गर्ने भनेको तपाईँले यति पर्सेन्ट मेरो यति रुपियाँ लस भयो भने म बाहिर निस्किन्छु, मलाई अरू केही थाहा छैन, म यति घाटा खानलाई म तयार छु भनेपछि मात्रै तपाईँले यस्तो ट्रेडहरू लिनुपर्छ। बुङ्गल 550, ढेल 550तिर कुर्दा होला त फेरि भन्नुभयो। अब कुर्दा त भइहाल्छ नि आयो भने। एलबिबिएल के भन्नु छ, एलबिबिएल 475को वाक छ। एलबिबिएल 475को वाक छ भन्दाखेरि एलबिबिएलको त राम्रो बनेको छ। ठिक छ, वेट गर्नु न। यसको सप्लाई चाहिँ त्यहीँ तपाईँले भनेको ठाउँतिर फेरि सप्लाई आउनु रहेछ। तपाईँकै वाक भएकोतिर सप्लाई छ। अब त्यहाँ ब्रेकआउट गर्नु पनि सक्छ, भोलुम आयो भने, भोलुम आएन भने अलिकति त्यहाँनिर साइडवेज हुन्छ, अलिकति टाइम लाग्छ। यो विकास ब्याङ्क चलेको बेला चलिहाल्छ। सिकेएचएल ल कसले राख्नुभयो बक्स, कसले राखिदिनु भयो है? ट्रेजर हरि सरले राखिदिनु। ल हरि सरलाई धेरै धेरै धन्यवाद। यता हरि सरलाई सबैले फलो गर्नुहोस्। हरिप्रसाद भनेको चाहिँ यता 30 नम्बर 32 नम्बर सबैले फलो गर्नुहोस्। र उहाँले तपाईँहरूलाई यहाँ राखिदिनु भएको छ, बक्स राखिदिनु भएको छ, त्यहाँ 50 कोइन छ, त्यो तपाईँको 30 जनालाई पर्छ। अब कोहीलाई दुईवटा पनि पर्न सक्छ। ठ्याक्क तपाईँको त्यो बक्स चाहिँ 15 सेकेन्डतिर हुँदाखेरि ट्याप ट्याप गर्न थाल्नुहोस्, अहिले खोलेर राख्नुहोस् ठ्याक्क, अनि फास्ट जसको हुन्छ त्यसलाई परिहाल्छ। हरि सरलाई सबैले फलो गर्नुहोस्। उहाँले चाहिँ तपाईँहरूलाई जिरो कोइन भएको मान्छेहरूलाई पनि मेम्बरसिप हुनको लागि मौका प्रदान गर्नुभएको छ। तपाईँहरूसँग कोइन जिरो छ भने त्यो ट्याप ट्याप गरेर कोइन लिनुहोस् अनि मेम्बरसिप लिनुहोस् फ्यान क्लबको। अब मेम्बरसिप लिएपछि के के फाइदा हुन्छ त्यो मैले भनिहालेँ तपाईँहरूलाई अघि नै। सिकेएचएल अहिले होल्ड पोजिसनमा ब्रेकआउट गर्ने सङ्केत, लङ टर्ममा गुड रिटर्न हो, लङ टर्ममा गुड रिटर्न हुन्छ। दोर्दी 260तिर मात्र खेलाइरहेको छ, अलिकति टाइम लाग्छ दोर्दीलाई, अब त्यहाँ एकुमुलेट भइरहेछ। जोशी भन्नुभएको छ, जोशी पनि अलि वेट गर्ने, 10 रुपियाँ जति तल हेर्नु न। एमइएचएलको कस्तो छ बढ्ने भन्नुहुन्छ। एमइएचएललाई अलि वेट गर्नु पर्यो। अब सेल आएर छ आज, सपोर्टमा लगभग सपोर्टकै नजिक आएछ, यो सपोर्टबाट फर्किन पनि सक्छ। टिपिसीको रेस्टमा भन्नुहुन्छ, टिपिसी त बढिरहेछ होइन र? अब टिपिसी बढिरहेछ, अब यो बढिरहेको बेला अहिले बाई गर्ने होइन, बाई गर्ने अलिक तल हो, 15 रुपियाँ जति तल। सिएचएल ल सबैले ट्याप ट्याप गर्नु त, सिप्रा म्यामले ट्याप ट्याप भनेर लेख्नु भएको छ।
ल सिएचएल स्यामदी हाइड्रो, यसलाई पनि वेटै गर्नु पर्यो। यसलाई पनि तपाईँको अहिलेको प्राइसबाट 20 रुपियाँ जति तल हेर्नु न। एसियन लाइफ ALICL आज सेल भइहालेछ फेरि पनि। यो बिस्तारै जाला, लाइफ इन्सुरेन्स बिस्तारै जान्छ। आज अलि सेल आएछ। ल कोइन कलेक्ट गरौँ सबैले, गइ त हाल्यो। को कोले पाउनुभयो? ल मेम्बरसिप फटाफट लिउँ त, को कोले कोइन पाउनुभयो? धेरैले पाउनुभयो होला नि, 50वटा राख्नु भएको रहेछ। ल मेम्बरसिप नभएकोले मेम्बरसिप लिनु होला। जसले मेम्बर हानिसक्नु भएको छ उहाँहरूले फुल हाल्दा पनि हुन्छ। अर्को कुनै पपुलर हान्नु न, अझ फुलभन्दा पनि पपुलर हान्यो भने राम्रो हुन्छ। मेम्बरसिप जसले लिइसक्नु भएको छ तपाईँहरूले चाहिँ पपुलर हान्नु, मेम्बरसिप नलिएकोले मेम्बरसिप लिनु होला। त्यो पपुलर भोट भन्ने हुन्छ कि, त्यो पपुलर एक कोइन मात्र लाग्छ जम्मा। त्यो तपाईँहरूको एक कोइन पऱ्यो, त्यो पपुलर हान्नु ठ्याक्क, त्यसले भ्युवरहरू एट्र्याक्सन हुन्छ। नारायण प्रसाद बगाले 20 मेम्बर पुग्नु भएछ, ल बधाई छ, thank you very much. ल मेम्बरसिपको टार्गेट पनि पुग्यो। ल मेम्बरसिप फटाफट लिँदै जाउँ। ल लर्न एन्ड अर्न आउनुभयो पुरा फायर बालेर। ल आउनुहोस् आउनुहोस्, माथि आउनुहोस् लर्न सर।
हेलो हेलो एभ्रिवान, कस्तो भयो आज ट्रेडिङ डेज?
पुरा आगो बालेर आउनु भएको त आज
हजुर, ए आगो बाल्दै राति राति भएर चिसो चिसो।
आगो बालेर आउनु त्यो भएर आयो भने ठिक छ ठिक छ
सही हो, सही हो। अनि कस्तो भयो तपाईँहरूको आजको ट्रेडिङ डेज?
है, गजब भयो।
सही हो, गजब हुनै पर्यो नि। के के गर्नुभयो सबैजनाले?
ल को कोले के के गर्नुभयो भनौँ त भटाभट।
भनौँ भनौँ, जो बोल्नु भयो नि हुन्छ।
सर नमस्ते।
हजुर नमस्ते। हजुर
यो डिएचइएल हेर्न सकिन्छ सर?
हामी हेर्ने बस्ने।
यसको के छ अवस्था यसो हेरिदिनु त।
कुन चाहिँ भन्नुभएको?
कुन भन्नुभयो म्याम?
डिएचइएल धरमखोला।
अहिले वेट एन्ड वाच हो, खासै किन्न पर्ने अवस्था केही पनि देखिनँ।
ल भनिदिनु त सर।
Wait and watch.
हो नि, किन्न पर्ने अवस्था केही पनि छैन अहिले। बेच्ने चाहिँ अब माथि जाँदैछ नि, अहिले किन्ने अवस्था चाहिँ छैन। अरू
ल भट्टाभट सोध्नुहोस् है। ल लर्न सर आउनु भएको छ, भट्टाभट सोध्नुहोस्। ल लर्न सर UMHL भन्नुभएको छ एकजना।
युएमएचएल चाहिँ एकदम, युएमएचएल चाहिँ एकदमै अपरेटरको स्टक हो यो चाहिँ है।
आज त हेर्ने मात्रै काम भयो।
अब यो 62 नम्बर ब्रोकरले किने किने लगभग 27 लाखभन्दा माथि 30 लाख कति छ यसको नेट होल्डिङ। तपाईँहरूले क्यालकुलेट गर्नुभयो भने सेलिङ चाहिँ आएको छैन, सेलिङ देखिएको छैन। अर्को ब्रोकरबाट पनि मेसिभ सेलिङहरू केही पनि देखेको छैन। यो चाहिँ एकुमुलेट गर्दैछ है। यसको 5% 10% बोनस आउने कुरा पनि छ, त्यसपछि अर्को राइटको कुरा पनि छ। यसको मतलब गएर किनिहाल्ने भनेको होइन, हेर्नै बस्ने हो, किन्ने जोनमा चाहिँ छैन। त्यही हो, अपरेटर स्टक हो, तर हाम्रो रिस्क रिवार्डको बात मिल्दैन। एकचोटि चाहिँ प्राइसको म्यानिपुलेसन हुनुपर्छ, अनि बल्ल किन्न मजा आउँछ कि। अहिले किन्यो भने फोकटमा पैसा होल्ड भइदिन्छ, युज गर्न मिल्दैन। त्यो भएर भनेको, अरू त केही होइन है। अनि ओभरअल यो मार्केटको सिनारियो जुन भएको थियो आज है, आज भोल्युम पनि छैन मेजर स्टकहरूमा, अरू अरू स्टकहरूमा आयो है। अब जस्तै एनजिपिएलमा आयो, त्यसपछि कुनमा आयो, त्यसपछि कुन कुनमा आएको थियो आज भोल्युमहरू खतरा खतरा देखियो जस्तो लागेको थियो। जस मार्केट चाहिँ लास्टमा चाहिँ ताने मात्रै हो है, सामान्य जहिले पनि लास्टमा तान्ने बानी छ होइन। के के स्टकहरू सर्किट लगाउनु पर्ने हुन्छ। अनि टप भोल्युम भनेको एनजिपिएल भइहाल्यो, युपिसिएल होइन, त्यसपछि टिपिसिएल, टिपिसीहरू मात्रै थियो है यसको टप भोल्युमहरू आजको।
लाख लाख 4,21,000 एनजिपिएलै भइहाल्यो। त्यसपछि सेल छ है, एसएआइएल सेल भइहाल्यो, पिपिसी, युपिसिएल, अनि जोशी, अनि एसजिएलआइसी लाख हो। यस्तो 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 स्टकको मात्रै आएको छ है आजको चाहिँ भोल्युमहरू। जुन तरिकाको क्यान्डल फेरि आज बनायो, यो रिभर्सलको सिग्नल बनाएको हो है। हामीले चाहिँ भोलि पर्सिमा हिजो भनेअनुसार चाहिँ आज मार्केट घट्न पर्ने थियो, घट्न चाहिँ घटेको थियो है। अलिकति चाहिँ तान्न चाहिँ तान्यो है लास्टमा चाहिँ। अबको सिनारियो के हुनु पऱ्यो भन्दाखेरि हाम्रो जबसम्म तपाईँको 2620 भन्दा माथि ब्रेकआउट, 25 भन्दा माथि ब्रेकआउट हुँदैन तबसम्म चाहिँ हामी रेन्जिङ मान्छौँ है। यो लास्टमा तानेको मात्रै हो, तपाईँहरू लास्टको एक मिनटमा गएर हेर्न सक्नुहुन्छ। नभए अलमोस्ट मार्केट ब्रेकडाउन भइसकेको थियो है। यो 2 मिनट 3 मिनटको रिक्लेम मात्रै लिएको है मार्केटले चाहिँ। हामी कन्टिन्यू सर्ट टाइम फ्रेम अनुसार चाहिँ हामी कन्टिन्यू बेरिस ट्रेन्डमा चलिरहेछौँ है। सर्ट टाइम फ्रेममा चाहिँ अनि अलिकति तपाईँको विकली टाइम फ्रेममा हेर्छौँ भने हामी साइडवेज फेजमा छौँ। लङ्गर टाइम फ्रेममा हामी मन्थली बेसिसमा हेर्छौँ भने हामी बुलिसमा छौँ है। किन भन्दा अहिले चाहिँ तपाईँको 3 दिनको 3D को क्यान्डल हेर्छौँ भने नन स्टप फलिङ छ। हामी करेन्टली एकदम सपोर्ट स्ट्रङ कहाँनिर देख्छौँ भन्दाखेरि फर्किनुपर्ने जोन भनेको त्यही हो, 2575को नियरमा चाहिँ स्ट्रङली अप चाहिँ हुन्छ, त्यहाँबाट चाहिँ त्यहाँ बाई साइड पनि क्रिएट हुन्छ है। हिजो पनि त्यही भन्यो है, त्यही हो। 2620 भन्दा माथि बस्यो भने एकदम बेस्ट नै भइहाल्यो होइन। सस्टेन हुनु पऱ्यो कि तपाईँको त्यो भोल्युम ड्राइभ भएर कामै छैन, भोल्युमसहित उडाउनु पऱ्यो। दुई तिनवटा स्टक पड्काइदियो भने त पुरा इन्डेक्सै घुमिहाल्यो नि, त लास्टमा भएकै त्यही हो। अलमोस्ट तपाईँको ब्रेकडाउन भइसकेको थियो, रिक्लेम दियो, ठिक छ। हामी टेक्निकल्ली हेर्छौँ भने अहिलेसम्म ब्रेकडाउन गरेको छैन। साइकोलोजिकल पोइन्ट भने 2600 बिलो अहिलेसम्म आएको छैन, ठिकठाकै छ है त। हामी लाइफ इन्सुरेन्स हेर्छौँ भने लाइफ इन्सुरेन्समा चाहिँ लगभग एउटा साइकोलोजिकल पोइन्ट चाहिँ तपाईँको 13,100को पोइन्ट वरिपरि थियो, त्यहाँबाट रिभर्सल लिएर माइनर टार्गेटहरू हिट भएर झरेको छ है। आवरली बेसिसको टाइम फ्रेम अनुसार चाहिँ 1360देखिबाट 1350को जोनमा एउटा फर्स्ट टार्गेट थियो, त्यो हिट भएर चाहिँ आज फल भएको छ। जस्तै रिजनहरू के के हुनसक्छ भन्दाखेरि आरएनएलआई झरेको छ होइन। त्यसपछि आइएलआई जुन हिजोको एमकेटी अप्सनमा खाएको थियो त्यसको आज सामान्य गिरावटहरू आएको छ है। जिएमएलआई अब हेर्ने पर्ने कुरो भएन। एलआइसिएन पनि यसको पनि कमाल छ है झर्नुपर्नेको कारणहरू। र हामी मिड टर्मको लागि चाहिँ हेर्छौँ भने लाइफ इन्सुरेन्स नै बेस्ट छ है। अलिकति रिस्क रिवार्ड अनि यो टाइम फ्रेम चाहिँ अलिकति फेभरेबल नहोला। ल डेभलपमेन्ट ब्याङ्कमा पनि बाई साइड चाहिँ क्रिएट चाहिँ भइरहेको छ है। यहाँ जोनमा बाई साइड क्रिएट भइरहेको छ। अलिकति स्ट्रङ जोन भनेको चाहिँ हाम्रो ठ्याक्कै कति हुन्छ भन्दाखेरि 5300 बिलोदेखिबाट लिएर 5226सम्म त्यो जोन चाहिँ एकदम स्ट्रङ जोन हो। त्यो जोन चाहिँ ब्रेकडाउन चाहिँ हुँदैन है, ढुक्क हो। किन हुँदैन भन्नुहुन्छ भने त्यो जोनमा तल डेभलपमेन्ट ब्याङ्क तल आउनु र कतिपय स्टकहरू सबै डिमान्ड आउनुमा डिमान्ड एरिया पनि आइपुग्छ र इन्स्टिट्युसनल ग्रुपहरूले सबैले त्यहाँ गएर अर्डर प्लेसमेन्टहरू गर्छन्, किन्छन् त्यहाँ गएर अनि क्यान्डल बन्छ, त्यही भएर हो है। कसै धेरै किता चाहिरहेको छ कुनै कुनै स्टकहरू म्यानिपुलेट गरेर, नभए चाहिँ त्यो जोन चाहिँ एकदमै स्ट्रङ पावरफुल जोन नै हो। र अब आउने स्विङ आउन सक्ने चान्सेस भनेको माइक्रो फाइनेन्समा छ है। अब एउटा लेभलमा आउँदैछ जुन कि अलिकति अलिअलि बाउन्स ब्याक चाहिँ दिएको हो। तपाईँहरूले 4848देखिबाट लिएर 4790सम्म त्यो जोनमा चाहिँ पार्सियली इन्ट्री गर्न मिल्छ, अथवा त्यहाँ गएर केही रिभर्सल सिग्नल जस्तै bullish candle, hammer candle volume सहित आयो भने चाहिँ त्यो डेको क्यान्डलको स्टप लस लगाएर चाहिँ स्टकहरूमा इन्ट्री गर्न मिल्छ है। इन्भेस्टमेन्ट सेक्टरमा पनि आज रिभर्सलको सिग्नल बनेको छ, फर्किनु पर्ने सिग्नल हो। जुन चाहिँ बटममा बन्छ त्यो रिभर्सल सिग्नल फर्किने भइहाल्यो, जुन चाहिँ टपमा बन्छ त्यो पनि रिभर्सल सिग्नलको मिनिङ माथि झर्ने कि तल झर्ने है। कुरो चाहिँ एकदम क्लियरली बुझ्नु होला। आज चाहिँ इन्डिसियन टाइपको क्यान्डल बनेको छ, डोजी क्यान्डल बनेको छ है। बाइङ सेलिङको प्रेसर बराबरी नै छ। 102को वरिपरिबाट चाहिँ अलिकति सामान्य पुलब्याकहरू लिएको छ है। जस्तै तपाईँहरू अलिकति डिमान्ड क्रिएट चाहिँ इत्रु इत्रु क्यान्डल भएर चाहिँ हातपे छ है, हातपे किन्न मिल्छ। स्टप लस 888 हो है।
अहिले कहिले पनि भनेको थियो है, ठ्याक्कै त्यही नै स्टप लस 888को स्टप लस। फर्स्ट टार्गेट भनेको 940देखि 950, 955भन्दा माथि बस्यो भने चाहिँ लगभग हामी 1010देखिबाट 20सम्म ए यात्रासम्म चाहिँ पुग्छौँ। अब एनआरएन पनि फर्केको छ है। आज जसले बाई गर्नुभयो उहाँहरूको लागि स्टप लस चाहिँ 1345 नै हो, जति भनेको थियो त्यति नै हो है। धन्न आज ब्रेकडाउन भएन होइन, ठिक छ। आज जुन सिग्नल बनेको छ सर्ट टाइमको लागि मात्रै हो, प्राइस महँगो हुन्छ तर हाम्रो रिस्क रिवार्ड पनि मिल्ने भएको भएर यो स्टक चाहिँ सुटेबल देखिन्छ एनआरएन। भोलि ब्रेकडाउन भइदियो भने हामी सुरुवार खातामा आउँछ, आइतबार फालिदिन्छौँ। अहिलेसम्म चाहिँ त्यस्तो सिनारी देखिएको छैन। र 2000मा किन्ने मान्छेहरूले पनि यो लेभलमा आएर मरे पनि बेच्दैनन् है, किनभने त्यत्रो घाटा त कसले सहन सक्छ किन्नेहरूले। यो पनि साइकोलोजिकल पार्टहरू भयो यो है। किन्नेहरूले चाहिँ 1345को स्टप लस हुन्छ है। स्टप लस एकदम स्ट्रिक्टली फलोअप गर्नु पऱ्यो ट्रेडर हो भने, ट्रेडर भए पनि इन्भेस्टर भए पनि यो लेभलमा किन्ने भनेको ट्रेडरले मात्रै हो, महँगो किन्ने, स्टप लस राख्ने, बेच्ने, निस्किहाल्ने हो स्टप लस हिट हुने बित्तिकै। हामीसँग त ह्युज पैसा हुँदैन, लिमिटेड क्यासहरू हुन्छ हो, यसलाई नि युटिलाइज गर्ने हो। रिस्कको पार्ट दिएको छ, रिस्कको पार्टलाई चाहिँ हेरेर बाई सेल डिसिसन लिनुपर्ने हुन्छ है। र टार्गेट भनेको नर्मल्ली तपाईँको 1450को एरिया जान्छ, 50 रुपियाँ खान सकिन्छ। 50देखिबाट ताल पऱ्यो भने एक दिनको क्यान्डलमा 1500 पुऱ्याइन्छ। अब यो त अपरेटरको स्टक छ, अपरेटर पछिको स्टक हो, त्यही भएर चाहिँ भनेको है। त्यति हो फन्डा चाहिँ। अब एचआइडिसिएल भनेको लङ के अरे यो लामो समयको लागि हो, अहिले किन्ने भए पनि मिल्छ, साइडवेज छ, एकुमुलेसन कम्प्लिट भएको छैन है। एचआइडिसिएल पी किने पनि, एचआइडिसिएल किने पनि 5 रुपियाँ चाहिँ क्यास खान पाउनुहुन्छ, त्यही हो फन्डा। सिआइटी लङ्गर टाइम फ्रेमको लागि ठिक छ, नर्मली तपाईँहरूले 2000 गरेर बेच्न पाउनुहुन्छ, यो 200सम्मलाई चाहिँ बेच्न पाउन सक्नुहुन्छ। र नन लाइफ इन्सुरेन्स चाहिँ एकदम साइडवेज बसेको छ, त्यो एउटा राम्रो पार्ट भइहाल्यो। साइडवेज किन बस्छ भन्दाखेरि यो जोनमा चाहिँ इन्स्टिट्युसनल म्युचुअल फन्डहरूले चाहिँ एकदम किनिरहेको हुन्छ है। इन्स्टिट्युसनल भनौँ अथवा तपाईँको कुनै खेलाडीहरूको, खेलाडी भनेको ब्रोकरै भनौँ सिधै होइन, हो यस्तैहरूले चाहिँ किनिरहेको हुन्छ नि। तर एउटै एकाउन्टबाट बाई हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट एकाउन्टबाट डिफ्रेन्ट डिफ्रेन्ट टिएमएसबाट बाई भइरहेको हुन्छ, थाहा नै हुँदैन। कतिपयले याद गर्नुभयो होला, सबै ब्रेकआउट भएपछि माथि गएपछि मात्रै देखिन्छ नि ब्रोकरले लाख लाख किता किन्यो भने, त्यो चाहिँ दिमाग घुमाएको हो कि बेच्दै गइरहेको हुन्छ। प्राइस म्यानिपुलेसन हुँदै जानु र डिस्ट्रिब्युसन हुँदै जानु, सँगसँगै हुँदै हुँदै जाने हो सँगसँगै। कहिले कहिले प्लान चेन्ज भइदियो भने त्यसलाई पनि अलिकति तानेर माथि पुऱ्याइन्छन्, अरू अरूले पास पास खेल्दै खेल्दै त्यो त भइरहेको हुन्छ, गेमहरू हुन्छ। ओभरअल नन लाइफ भनेको चाहिँ अहिलेको जोनमा चाहिँ एकदम हाइली एकुमुलेसन गर्न मिल्छ स्टक हेरेर। फाइनेन्समा चाहिँ हामी हेर्छौँ भने साइडवेज जोनमा छ अहिलेसम्म। क्लियर ब्रेकआउट हाम्रो भनेको 2450भन्दा माथि बस्यो भने बल्ल क्लियर सिग्नल भेट्छौँ ट्रेडरले। 2450 ब्रेकआउट हुने बित्तिकै हाम्रो त्यहाँ लगभग भोल्युमहरू चाहिँ राम्रै भेट्छौँ है। आधी अर्बको जति 50 करोडको भन्दा माथि भोल्युमहरू चाहिँ हामीले त्यहाँ देख्न पाउँछौँ। ओभरअलमा चाहिँ त्यही होल्ड नै भइहाल्यो है। मञ्जुश्री फाइनेन्स चाहिँ यो चाहिँ अपरेटर स्टक हो, खेलाडीको स्टक हो, त्यही भएर यो तान्दै तान्दै लगेको हो। हामी कुनै पनि फाइनेन्स किन्दाखेरि मानौँ रे अब एकदम बेस बनाएको हो नि त यो, तलमाथि तलमाथि रेन्जिङ बनाएको हो नि त यो स्टक। 550 560देखिबाट लिएर फेरि 500 616सम्म हो। त्यो 616लाई के गर्यो, ब्रेकआउट गर्यो। ब्रेकआउट गर्ने बित्तिकै के कसको इन्ट्री हुन्छ, ट्रेडरको इन्ट्री हुन्छ हो। अब इन्ट्री गर्दाखेरि कहाँ पऱ्यो भन्दाखेरि 620, अब उनीहरू प्रफिटमै छ। जसले किने उसको खातामा त आइसक्यो, उसले जतिखेर पनि फाल्न सक्छ। अब भोलि त टार्गेट हिट हुन्छ। 670देखिबाट 680को जोनमा यसको एमएफआइएलको टार्गेट छ, भोलि झर्छ एमएफआइएल है, भोलि ड्याममै झर्छ, भोलि प्रफिट बुकिङ एकदम आउँछ है। किनभने ट्रेडर इन्ट्री भइसक्यो नि त, ट्रेडरको ब्रेकआउट भयो, ट्रेडरले इन्ट्री गर्यो, 620भन्दा माथि किनेकै छन् ट्रेडरले, हामीले पनि किने हो, नकिने होइन। टार्गेट हिट हुने बित्तिकै कि त माथि 680भन्दा माथि किन्ने बायर्स हुनु पऱ्यो, त्यतिको पोटेन्सियल भएको पावर हुनु पऱ्यो, पैसा हुनु पऱ्यो। त्यो छैन चाहिँ भोलि त लगभग झर्ने चान्सेस बढी छ है। त्यही भएर पार्सियली बुकिङ गर्ने बानी चाहिँ गर्नु होला है, भोलि प्रफिट बुकिङ आउँछ एमएफआइएलमा, माथितिर गएर माथि नकिनौँ, यो चाहिँ वार्निङ हो एमएफआइएलको चाहिँ। हाइड्रो पावर साइडवेज जोनमै छ है। यो चल्ने भनेको सबै अहिले लो क्यापहरूमा चाहिँ चलिरहेको हो है। 1.5 महिना भनेको स्टकहरू सब अहिले यतिखेर चलिरहेको छ, कतिको स्टकहरूको टार्गेट हिट पनि भइसकेको छ है। अब कुनै पनि यो लो क्यापहरू किन्ने जोनमा कुनै पनि छैन। जस्तै 3 स्टार पनि बेसको ब्रेकआउट भएपछि पड्केको छ है, होइन, बेसको ब्रेकआउट भएपछि पड्केको छ, ठिकै छ। अब यो खातामा आएपछि हेरौँ है, खातामा आएको छैन, भोलितिर आउँछ, सन्डे फाल्दा ठिक्क आउँछ। कुर्ने होइन कि यस्तो बेस बनाएको स्टकहरू अपरेटर के अरे लो क्यापहरू बेच्न सकिँदैन, त्यो भने जस्तो सहिलो छैन, यतिमा बेचौँला उति भने जस्तो सहिलो छैन। 3 दिनको गेम, 3 दिनको नभने धेरै दिन त होल्ड त होल्ड नै भइहाल्यो, तपाईँहरूलाई पनि होल्ड नै भइहाल्यो। अब हामीले तपाईँले 660को स्टप लस दिएको थियौँ 3 स्टार लो क्याप स्टकहरू, अब ब्रेक भइसकेको छ है। अब हिजो पनि बढ्यो, आज पनि बढ्यो। अब हाम्रो खातामा पनि अब भोलितिर आइपुग्छ होइन। कसले पहिला पहिला किन्नेहरूले उहाँहरूले पनि बेच्न पाउनुहुन्छ भोलितिर है। सेलिङ आउँछ है, 800को वरिपरि गयो भने मजासँग बुकिङ गर्नु होला है, मजासँग नबिर्सिनु होला। यति पुरानो व्याकहरू 3 स्टारको रहेछ भने उहाँहरूले पनि बेच्नु होला है। माथिमा टुप्पोमा किन्नेहरू 1000-1200मा स्टकमा किन्नेहरूले पनि उहाँहरूले पनि बेच्नु होला एक लेभलको। अनि यही स्टकलाई तल झरेपछि बल्ल किन्नु होला। माथि किन्नेहरूको पनि कुरा भने टुप्पो टुप्पो बाईहरूको पनि बेच्न मिल्छ भोलि। ल यही हो है फन्डा चाहिँ। अब स्टकहरू हेरौँ। सिएलआई चाहिँ यो न्युज आएको भएर बढ्यो हो एकचोटि। यसको बोनसहरू सबै पच्छ है, पच्न चाहिँ मजासँग पच्छ। कति पर्सेन्ट दिएको हो साथी हो? जति पर्सेन्ट दियो भने पच्न चाहिँ मजासँग पच्छ है, ढुक्कले पच्छ। तर आज चाहिँ अब बेच्यो होला सायद, आज हेरौँ न। तपाईँहरूले नर्मली बाइसेल रहेछ, ठिक रहेछ। सिएलआई मजासँग पच्छ है। यदि अरू स्टक लाइफ इन्सुरेन्स किन्नु भएको रहेछ भने यसको बोनस मजासँग पच्छ है, ढुक्क हो। एचआरएल 800भन्दा बिलो आयो भने किन्ने हो, नडराइकन किन्ने हो। हिजो यही त कुरा भएको थियो नि, 700 800 भयो, 800देखिबाट हामी 780को बिचमा किन्न सक्छौँ। स्टप लस भनेको 600 760को बिलो, त्यही हो फन्डा। फेरि गएर तपाईँहरूले मजासँग बेच्न पाउनुहुन्छ ढुक्कले। सहिलो हो एचआरएलमा गेम, त्यस्तो त्यो प्यानिक टाइपको हुँदैन, इजी गेम हो कि एचआरएलमा। जोशी त त्यही हो, 300भन्दा बिलो 280सम्म पायो भने ठिक हो भने हेर्दै जाउँ न। आज खेलाडीले म निस्किहालेँ भने जस्तो कुरा त्यो सुनाउँदै सुना हो है। 280तिर 290तिर पायो भने बेस्ट बाई हो है जोशी। फेरि 330सम्म जान्छ यो स्टक चाहिँ, छोटो मिठो। केएसबिबिएल राम्रो छ सेटअप। तपाईँले मिनिमम यो केएसबिबिएल, जेबिबिएल, एमएलबिएल, त्यसपछि साङ्गा, यो सबै डेभलपमेन्ट ब्याङ्कहरू जुन चाहिँ तपाईँको 450 बिलोको लेभलमा छ नि, 430भन्दा बिलो 400 380 हो, यस्तो स्टकहरू सबै यो 100 रुपियाँ नखाइकन नबेच्नु कि यस्तो स्टकहरू। क्यासहरू बोनसहरू सब पच्छ, मजासँग पच्छ यस्तो स्टकहरू त। हामीले कुनै कुनै 6 महिनालाई छोडिदिन्छौँ कि रिटर्न दिन्छ। अब कुनै बेलामा पैसा पुगेन भने ब्यालेन्सिङ मिलाउने आफ्नो ठाउँमा छ, नभए चाहिँ किन्ने मजासँग छोडिदिने हो। इजिली दिन्छ 100 पोइन्ट चाहिँ इजी हो। अहिलेको 428मा किन्नु भए पनि 530मा त इजिली फालाफाल मजासँग बेच्न पाउनुहुन्छ ढुक्कले। यो स्क्रिनसट मैले बोलेको रेकर्ड गरेर राख्नु होला। वान वे मार्केट हो, टेन्सन छैन कि। माथि किन्नलाई त टेन्सन हुन्छ, उसको साउ कतिखेर आउला भने त्यो बेग्लै पाएको अर्कै तह भयो है। सागरमा सेलिङ भन्नुभएको छ, सागरमा सेलिङ त आइहाल्छ नि। सागर चाहिँ किन्ने हो तर जोनमा चाहिँ आएको छैन। हामीले के कुरा गरेको थियो भन्दाखेरि, यदि के कुरा गरेको थियौँ हिजोको दिनमा, यदि तपाईँको 7 डिसेम्बरको क्यान्डलको जसले किन्यो नि त्यहाँ भोलिमा चाहिँ 2,31,000को हो, त्यसको सेलिङ आज आएन भने चाहिँ त्यो राम्रो मानिन्थ्यो। आज बुलिस क्यान्डल बन्दै गयो, इन्ट्री गर्न मिल्थ्यो है आज चाहिँ। तर के भयो, सिग्नल राम्रो भएन। लास्ट आवरमा मानौँ न 1300 के अरे 1880 90तिर क्लोजिङ आज गर्दै भयो, आज रिस्क लिन मिल्थ्यो, नमिल्ने होइन, आज रिस्क लिन मिल्थ्यो। तर के भयो, हाम्रो त्यो जुन सेटअप थियो त्यो सेटअप बन्यो, झन् झर्ने क्रम बढ्दै गयो। त्यही भएर अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि फिप लगाउने, फिप रिप्लेसमेन्ट लगाउने। कुन कुन एरिया हेर्नुपर्ने हुन्छ भन्दाखेरि पहिला सुरु 0.382को एरिया हेर्ने, येल्लो जोन हेर्ने, त्यसपछि ग्रिन जोन हेर्ने, 0.5, 0.618 level, यो तिनवटा लेभल जहाँबाट पनि बेस बनाउन सक्छ। बेसको मिनिङ रेन्जिङ हुने कि तपाईँ 1520 जाने, फेरि 1590 के अरे 1500 आउने, फेरि 1490 जाने, फेरि 1480 जाने, फेरि 1500 जाने, हो यस्तो खालको रेन्जिङ प्याटर्न भयो भने त्यसलाई वाच गरिरहने, त्यही भित्रबाट 100 100 किता अथवा 500 500 किता गरेर अर्डरहरू लगाउँदै जाने, किन्दै किन्दै जाने, यसरी गयो जानु। यसरी किन्नु भयो भने रिस्कको पार्ट पनि मिल्छ, रिवार्ड पनि बिस्तारै बिस्तारै राम्रो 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 हुँदै जान्छ। एकैचोटि नहोला तर पार्सियली मिलाएर चाहिँ हुन्छ, त्यो डेफिनेटली हो। किन्दा किन्दै वान विकमा पैसा सक्यो भन्नुभएको छ, त्यही त तपाईँ किन्न मिल्छ क्या, जहाँ पनि किन्न मिल्छ, तर रिस्क हेर्नु पऱ्यो, रिस्कको पार्ट हेर्नु पऱ्यो, रिवार्डको पार्ट हेर्नु पऱ्यो र तपाईँको टाइम फ्रेम हेर्नु पऱ्यो। मैले कुन टाइम फ्रेममा किनेको हो, मैले कहाँ बेच्ने हो, टाइम फ्रेम भनेको मिनिङ अहिले किनेपछि म 6 महिनामा बेच्ने हो कि 3 हप्तालाई गर्ने हो कि 3 दिनको लागि जुवा ठोकेको हो कि, त्यसको ऊ क्याटेगोरीहरू चाहिँ छुट्याउनु पर्छ कि। ट्रेडर, हामी ट्रेडर पनि हो, पोजिसनल होल्डर पनि हो, तर यो 5 वर्ष योजना लङ टर्म होल्ड गर्छ, यसको कम्पनी यहाँ पुग्छ त्यहाँ पुग्छ, त्यस्तो त्यो अन्धधुन्धमा लाग्दैन, त्यसको चान्स अलिक कम हुन्छ कि। इएसपिएल ठिक छ, स्टक पोजिसनल होल्डिङको लागि ठिक छ, इएसपिएल ठिक छ, तपाईँको मन्दाकिनी ठिक छ, अनि यस्तो यस्तो क्याटेगोरीको स्टकहरू ठिक छ, त्यसपछि टिबिसिएल ठिक छ। यस्तो जग्गा किन्ने डराउनु नै होइन, टिबिसिएल राम्रो छ स्टक, एकदम बेस बनिरहेको छ। जति यो 445 भन्दा माथि ब्रेकआउट हुन्छ नि त्यसपछि ट्रेडरको इन्ट्री बन्छ टिबिसिएलमा, एकदम हाइली एकुमुलेसन छ यो जोनमा, लाख लाख भोल्युम, 50-60 हजार भोल्युम पनि आउँदैन टिबिसिएलमा। भोल्युमहरू अलरेडी ग्र्याब भइसकेको छ, मेजर भोल्युमहरू किता खोसिसकेको त्यसबाट, त्यही भएर मेजर सेलहरू आउँदैन कि यो जोनमा। टिबिसिएल पनि बाई गर्न मिल्छ है, मजासँग किन्न मिल्छ। युपिसिएल त अप ट्रेन्ड लेभलमै छ है, र यसको टार्गेट चाहिँ नर्मल्ली त्यो सेलिङ प्रेसर चाहिँ आएको है, नर्मल्ली नर्मल भनेर लाख किता त आइ नै हाल्छ होइन हाई क्याप स्टकहरूमा। यो 380देखिबाट तपाईँको 400सम्म त हाम्रो लागि यो सेलिङ प्रेसरै हो युपिसिएलको। यस्तो अब ट्रेडिङ गरेर पनि मिल्छ कि त 410 भन्दा माथि बस्यो भने ड्याममै हानिदिने हो, अब बस्यो 400 छुने बित्तिकै झऱ्यो भने चाहिँ वेट गर्ने हो। यो तपाईँ किन्न मिल्छ भने चाहिँ कहाँ किन्नु भने 366को वरिपरि किन्नु न, 366 360को वरिपरि किन्नु होला कि युपिसिएल। फेरि अहिलेको जोनमा गएर पनि बेचिदिनु, 80 90 400 गएर फेरि बेचिदिनु। सेलिङ प्रेसर हेरेर थाहा पाइहाल्छ नि, घन्टामा सेलिङ प्रेसर ड्याङ्की ड्याङ लाख भोल्युमहरू आउनु सुरु भइहाल्छ यस्तोमा। एमएचएल ठिक छ, होल्ड गर्नु न, एमएचएल पनि जान्छ। तपाईँको लगभग 450को स्टकहरू, यस्तो स्टकहरू सब बढ्नै बाँकी छ, एकुमुलेसन भइरहेको छ अहिले। जब ब्रेकआउट हुन्छ त्यतिखेर ट्रेडरले इन्ट्री गर्छन्। राम्रो सोध्नुभयो युएनएसपिएल। युएनएसपिएल वेट गरौँ न है, यसको टार्गेट भनेको कति हो, 468सम्म आउँछ, वेट गर्नु। एमएचएल त पुल ब्याकमा बेच्ने नै हो। एमकेएससीको अब लगइन खोलिन लागेको छ है, अलर्ट। युएनएसपिएलले फसाउँछ साथी भन्नुभयो, त्यही त टार्गेट मिनिमम तलको टार्गेट भने हो 468को, त्यहाँ चाहिँ आइपुग्छ भनेको हो कि। एनआरएम डिमान्ड एरिया चल्दैछ, किन मिल्छ। ट्रेडरको इन्ट्री भनेको त्यही हो, 450 ब्रेकआउट हुन्छ, त्यसपछि हाई भोल्युमको ट्रान्जेक्सन सुरुवात हुन्छ, त्यसपछि चाहिँ एनजिपिएल टार्गेट हिट भइसकेको छ है, हिजो पनि त्यही कुरा भएको थियो, पुल ब्याकमा भेट्ने नै हो। सिन्धु अपरेटरको स्टक हो, सक्दो माथि जाँदा फेरि स्टप लस चाहिँ लगाउनु पऱ्यो। सिन्धुमा स्टप लसको पार्ट चाहिँ अलिक महँगै पर्छ, 690 लगाउनु पर्छ यसको स्टप लस चाहिँ। यदि तपाईँ व्याकमै हुनुहुन्छ भने चाहिँ यो स्टक चाहिँ मिलाएर बेच्नु है, अलिक दर्दनाक हुन्छ फेरि, फस्यो भने त फेरि गयो, जिन्दगी उठ्दैन नि फेरि, विचार गर्नु होला। फेरि ट्रेडर हो भने स्टप लस लगाउने बानी गरौँ कि किन्न मिल्छ, नमिल्ने होइन।
स्टप लस लगाउने बानी गर्नु न, बेच्ने बानी गर्न सक्नु पऱ्यो क्या। किन्न चाहिँ जाने किन्ने ड्याम कि ड्याम लगाएर बेच्ने चाहिँ कहिले नि। बेच्ने बानी र स्टप लस लगाउने बानी गऱ्यो भने तपाईँहरूको पोर्टफोलियो एकदम धेरै त्यो डबल टेबल चौबल नहोला, तर सस्टेन चाहिँ हुन्छ कि, मार्केटमा टिकिन्छ कि। यो मार्केटमा टिक्नको लागि चाहिँ लस मिनिमाइज गर्नुभयो भने तपाईँलाई चाहिँ तपाईँको मेन्टालिटी पनि राम्रो पनि हुन्छ कि, किन्ने आँट आउँछ कि। तपाईँ 400 किन्ने आँट गर्नुहुन्छ भने तपाईँ त्यही स्टक 600 गएर ड्याममै हानिदिनुहुन्छ। त्यस्तो आँट चाहिँ अलिक घटाउनु पऱ्यो कि। किन्ने त जसले पनि किनिहाल्छ नि, किन्ने ठुलो कुरो पनि भएन। मनले मान्दैन, मनसँग के तुलना गर्ने हो र? मन भनेको इमोसन, इमोसन कन्ट्रोल गर्न सक्नु पऱ्यो कि। हामीलाई पनि हुन्छ, तर हामी चाहिँ लेखेर राख्छौँ नि त, हामी भोलि बेच्ने भने बेचेर छोड्ने हो, बेच्ने भने चाहिँ बेचिदिने हो कि, फन्डा क्लियर। बढेर जाओस् न, हाम्रो टार्गेट कति थियो त्यति थियो, बेचिदिने निस्किने, त्यही हो फन्डा, त्यही हो। भोलि बेचिदिने निस्किने हाल्ने, भोलि टार्गेट हिट हुन्छ हाम्रो, भइगयो नि। यत्रो दिन होल्डिङ भयो, होल्डिङ भएपछि प्रफिट भयो बेच्ने नि। यसले लग लारे गुड न्युज खोजेर बस्ने बानी चाहिँ हटाउनु पऱ्यो कि। मैले किनेपछि यो गुड न्युज हुनै पर्छ, यो त यहाँ जानै पर्छ हुन्छ नि, भित्रै भित्रै बढी इमेजिनेसन गर्ने कि, बढी आफै स्टोरी बनाउने कि, यो त जाला नि भन्ने हो। यस्तो चाहिँ नोइज कम गर्नु पऱ्यो कि, ब्लक गर्नु पऱ्यो कि। बन्दीपुर वाच मात्रै गर्ने हो है। ब्रेकडाउन हान्नु चाहिँ अलिक गाह्रो गाह्रो पर्छ है। जबसम्म 747 भन्दा बिलो क्लोजिङ हुँदैन तबसम्म ठिकठाकै छ। एनएफएस वाच गरौँ न, किन्ने लेभल चाहिँ अलि भएको छैन है। आइएलआई ठिकै छ है, किन्ने लेभल चाहिँ होइन आइएलआई है। पुल ब्याक वेट गर्नु, करेक्सन आउँदैछ वेट गर्नु। निक्का किन्न मिल्छ यो जोनमा, एकुमुलेट गर्न चाहिँ मिल्छ। तपाईँ थोरै पैसा रहेछ भने चाहिँ अलिकति तल वेट गर्नु न, 310तिर पाइहाल्छ नि। 6 रुपियाँ तल झर्ने बित्तिकै किन्नु, फेरि 330-40 जाने बित्तिकै बेचिदिनु। अहिले निकामा अगाडि पनि कुरा गरेको थिएँ, मजासँग किन्न दिइरहेको थिएँ। त्यही हो, अलिकति तल चाहिँ बेच्नु पऱ्यो, त्यही हो दुःखको कुरो चाहिँ। कुनै बेला कन्फर्मेसन नकुरिकन बेच्दा पनि भयो होइन, कन्फर्मेसन कुर्यो पनि त्यही हो, 10 रुपियाँ 15 रुपियाँ तल बेच्नु पर्यो, फन्डा त्यस्तो हुन्छ। यो अहिलेको समय जुन छ यो समय आत्तिने होइन, अपर्च्युनिटी खोज्ने हो, स्टकहरू केलाउने हो, लेभल लेभलमा भएको स्टकहरू मजासँग किन्दै जाने हो। जति किनेको स्टकहरू छ त्यसलाई चाहिँ ब्रेकआउटमा अथवा अलिकति माथि गएर केही सस्टेन भोल्युमसहित टर्नओभर आउनु सुरु गऱ्यो भने त्यसमा पनि इन्ट्री गर्न मिल्छ। बुलिस क्यान्डलहरू बन्यो भने, बुलिस क्यान्डल बनेपछि अर्को रेड क्यान्डलमा बाई गर्ने, डेली बेसिसको। आवली बेसिसमा त घुमाइन्छ दिमाग, कहिलेकाहीँ त्यो झुकेर मिल्ने हो त्यो आवली बेसिसमा। 30-40 हजार किताले ब्रेकआउट गर्छ, अर्को क्यान्डलले लाख किताले पेलिदिन्छ। त्यसमा चाहिँ त्यस्तो खालको सेटअपहरू चाहिँ प्रायः फेल भएको चाहिँ हामीले आफैले रियल प्र्याक्टिस गरेछौँ होइन। त्यस्तोमा प्रायः फेल हुन्छ कि डाउन ट्रेन्ड मार्केटमा, साइडवेज मार्केटमा। अप ट्रेन्ड मार्केटमा जता क्लिक गरे पनि बढ्ने हो होइन, जता त्यो जुन चाहिँ धर्क सर्क नहेरे पनि सबै स्टक बढ्ने नै हो, सिजनहरू आउँछ। सागर दाईलाई के गर्ने होला? 2146मा 30 किता किनेको, धन्न 30 किता किन्नु भएछ, 300 किता किन्नु भयो। फाल्ने हो, फाल्ने हो, पुल ब्याकमा एक्जिट हान्नु। तपाईँसँग थोरै क्यापिटल रहेछ भने चाहिँ, थोरै पैसा हुनेहरूले चाहिँ 30 किता भए पनि फाल्ने नै हो माथि गएर। पुल ब्याकमा भोलि एक्जिट हान्नु। कुनै एउटा साइडवेज बसेपछि किन्ने हो कि, हतार छैन हो, सागर कहाँ जान्छ यार? कुर्ने हो कि। सेटअपहरू बन्यो भने हान्न मजा आउँछ कि। किन किने भन्दाखेरि यो सेटअप देखेर किने भनेर भन्न पनि पाइयो नि त, कसैले सोध्यो भने किन किन सागर, अहिलेसम्म अहिले तपाईँसँग के रिजन छ 2146मा गएर किन्ने भने रिजन के छ, लजिकल रिजन के छ किन्ने भन्ने भने केही छ? छैन नि। अनि त्यो हावाको न्युजको भरमा हो अब त सागर त 4000 जान्छ, एक्जेल त पहिला 7000 गएको थियो होइन, 4000 गएको थियो, अहिले लजिकल मिल्दैन कि।
युएलएससी चाहिँ अप ट्रेन्ड स्टक हो, राम्रो हो। एउटा को हुनुहुन्छ, राम्रो खोज्नुभएछ मुन। ठिक छ, युएलएससीमा इन्ट्री गर्न मिल्छ। आज पनि केही इन्ट्री भएको थियो, अस्ति पनि केही इन्ट्री थियो है। अब ब्रेक गरेको छ है, लगभग ब्रेकर हुने तर्खरमा छ। अब यसको स्टप लस भनेको 443को स्टप लस हुन्छ। ट्रेन्ड लाइन अब ब्रेक हुने तर्खरमा छ। 520 इजी जान्छ है युएलएससी। ठिक छ, अप ट्रेन्ड एरियामा टच भइसकेको छ, यो जान्छ, राम्रो छ सेटअप। पुल ब्याकमा इन्ट्री गर्नु यो युएलएससी। ठिक छ।
जोशीको चाहिँ के छ?
जोशी सोध्नुको कारण
जोशी अहिले किन्दा ठिक हुन्छ कि होल्ड गरेर बस्दा ठिक हुन्छ भनेर।
होइन, तपाईँले जोशी किन्ने कारण चाहिँ के होला भनेर कि केही न केही फन्डाहरू हुन्छ नि त, किन्नेको कारण चाहिँ भन्नु न, सुनौँ न। जोशी किन भन्नुभयो भन्नु खोजेँ कि के हेरेर कि
खै अब जोशी राम्रै छ भनेर सुनिन्छ अनि।
हो। यो सुन्नेको पछि भन्दा नि लजिकको पछि लाग्नु पऱ्यो कि बिहाइन्ड the scene के छ त्यसको।
के छ भनिदिनु न।
त्यही त मैले तपाईँलाई सोधेको कि त्यो जोशी राम्रो छ के राम्रो चाहिँ के,
अपरेटर छ भनेर भन्नुभएको होला सरले।
त्यो सिधा कुरा भन्नु पऱ्यो कि राम्रो चाहिँ कि अनुहार राम्रो हो कि जोशीको नाम राम्रो हो कि जोशी थर राम्रो हो कि होइन। यसरी भन्यो भने किनभने सबैजना सहिलो होस् न, कोही पनि नफसोस् होइन, टिपको पछिमा नलागोस्, लजिकको पछि लागोस्, रिस्क रिवार्डको पछि लागोस् भन्नु खोजेको कि सन्देश चाहिँ यो जाने हो कि
अग्रवाल सर राम्रो हो।
हो त। हाम्रो रामचन्द्र सरले सोध्नु भएको
हजुर हजुर।
हो, अग्रवाल सरको लाइभबाट चाहिँ जोशी राम्रो सुन्नुभएको हो।
हजुर।
जोशी चाहिँ एकदम राम्रो छ, यो त एकदमै माथि जान्छ भनेर सुन्नुभएको हो।
होइन, मैले अग्रवाल सरकोबाट
जोशी त अग्रवालले फ्यालिसके अरे भन्ने सुनेको थिएँ मैले त।
बाहिर चाहिँ अब साथीहरूबाट त्यो सुनेको थिएँ कि।
त्यही 280-90तिर आयो भने किन्नु न।
280। यो अस्ति जुन 24मा अघि फालिरहेको थियो नि, फालिरहेको बेलै त्यति बेलै मैले भनेको थिएँ यसलाई 300लाई ब्रेक डाउन गराउँछ, त्यसरी 25मा फालिरहेछ, उतातिर 24मा किन्न राखिरहेछ, त्यत्रो लाख किता उतातिर फेरि बेच्न राखिरहेछ 25मा। त्यति बेलै उसले फालेर निस्किरहेको थियो क्या त्यहाँनिर 24-25मा।
त्यही त, अग्रवालले फ्यालिसक्यो भन्ने जस्तो मलाई पनि लागिरहेको थियो।
अब तल ल्याएर 80मा ल्याएर किन्छ अनि फेरि उठाउँछ।
याद गर्ने हो र अग्रवालको तपाईँ फ्लोर सिटहरू हेर्नुभयो भने कुनै पनि प्रफिटमा देखिँदैन। राम्रोसँग तपाईँ यसो गरेर सब केलाएर त्यो एक्सलमा हालेर हेर्नु त सबै कहिलेबाट हाल्नु भन्दाखेरि उसको एकाउन्ट डिफ्रेन्ट डिफ्रेन्ट एकाउन्टबाट बाई हुन्छ कि, अनि प्राइसलाई बढाउने एकाउन्टहरू छुट्टै हुन्छ कि, बेच्ने एकाउन्ट पनि हुन्छ फेरि। त्यसो याद गर्ने कि हामी पनि हेरिरहन्छौँ।
यो पिपिएलले बोनस दिन सक्ने हो लन सर? हजुर।
पिपिएलले बोनस दिन नसक्ला, सक्दैन पिपिएलले सक्दैन।
त्यो जोशीले चाहिँ कति बोनस दिने भनेको सर?
कसले
होइन, दिन सक्ने कि नसक्ने यसो हेर्दाखेरि ए
जोशीले
कसले जो ए पिपिएलले सक्दैन अहिले।
पिपिएलले भनेको नि मैले। नेटवर्क त अलिकति कति 106 कि कति रहेछ
नेटवर्क राम्रो छ तपाईँको, बाँड्न सक्ने क्यापेसिटी अहिले तत्कालै देखिएन,
हो।
छैन नि। किन कतैतिर तपाईँले क्यास आउँछ बोनस आउँछ सुन्नुभयो
होइन, मैले त्यही उयो हेरेर बुक भ्यालु हेरेर मैले विचार यसो एजम्सन लाग्यो क्या, किन्ने बेला हो कि क्या हो जस्तो लाग्यो क्या।
हो? अहिले त यस्तो हुन्छ, तपाईँ के ल्यापटपबाट हो?
म मोबाइलबाटै हो।
ए त्यहाँनिर ए त्यहाँ चाहिँ चुकुल.कमबाट हेर्न सजिलो हुन्छ कि, त्यहाँ सबै आइदिन्छ कि डिटेलहरू सजिलो हुन्छ, भित्तामा आउँछ, राइट साइडमा आउँछ, इपिएस आउँछ, त्यसपछि बाँड्न सक्ने क्यापेसिटी भनेर त्यहीँ लेख्दै आउँछ कि डिस्ट्रिब्युटेड
ए
सुकुल.com।
इपिएस चार्टमा जाने, त्यहाँ गएर मजासँग हेर्ने, इजी है, साइडपट्टि आइदिन्छ, सजिलो छ।
मैले चाहिँ के गेस गरेको भन्दा त्यसले अक्सनबाट पनि अलिअलि कमाएछ होइन,
ए हजुर हजुर,
अनि के अरे त्यसको बुक भ्यालु पनि 106को हाराहारीमा रहेछ, इपिएस त पोजिटिभ नै छ, अनि दिएको छैन बोनस, साधारण सभा राखेको रहेछ, अनि यसको प्राइस पनि घट्दो क्रममा छ होइन,
होइन हजुर हजुर,
अनि त्यसलाई अलिकति लिँदा पो हुन्छ कि।
यसो गरौँ न, यसलाई ब्रेकडाउन हुन दिउँ न, हे डिस्काउन्ट ल्याउन किनौँ न होइन, हेर्नु, लेट्स होप ब्रेकडाउन होस् न।
हजुर। हजुर हजुर।
कतिको लेभल ब्रेकडाउन कुर्नु पर्यो भन्दाखेरि राम्रो वाच लिस्ट भयो त्यहाँ। टिपिएल पनि, टिपिएलको ब्रेकडाउन भनेको 323भन्दा तल ब्रेकडाउन भइदियो भने चाहिँ हामीले 310देखिबाट लिएर 310देखिबाट लिएर 300सम्म त्यहाँ एकुमुलेट गर्न मिल्छ कि। अब ब्रेकडाउन भोलिको दिनमा ब्रेकडाउन हुनु पऱ्यो। ग्रिन क्यान्डल बन्यो भने ब्रेकडाउन हुँदैन फेरि। भोलि ठ्याक्कै ला सपोर्टमै आएर प्राइसलाई ल्याएर रोकिदिएको छ। फ्लोर सिट हेरौँ है त। फ्लोर सिटले के गर्यो भन्दाखेरि 92ले फाल्दै रहेछ ड्याम्मै लगाएर 21,000 15,000 फाल्दै रहेछ, 38ले उठाएर रहेछ 20,000 त ठिक छ ल। वाच गरिरहौँ न यो स्टक टिपिएल। रिभर्सल सिग्नल बन्यो भने किन्नुपर्छ, यहीँबाट बढ्न सुरु गऱ्यो भने।
दिपेश्वरी एकुमुलेट भएको हो कि डिस्ट्रिब्युसनतिर जान आएको होला सर? दिपेश्वरी
यो बटमको एरिया कि डिस्ट्रिब्युटेड होला हौ यो लेभलमा। यो लेभल हुँदैन।
बटमको एरिया हो?
यो फन्डामेन्टल हेर्नु, यसको एउटा राम्रो खालको एउटा हुन्छ नि, 10 रुपियाँ जाने चक्लेट त आउँदैन, 7 रुपियाँ बुक भ्यालु।
ए होइन, मैले यो एकुमुलेसन हेरेको क्या मैले चाहिँ नि, एकुमुलेसन र डिस्ट्रिब्युसन हेरेको मैले चाहिँ फन्डामेन्टल।
यो त्यो एडी प्रायः मिल्दैन हो, प्राइस म्यानिपुलेट गर्न मिल्छ एडीलाई। भोलि 10 किताले सर्किट लगाइदिन्छ, के अरे 10 किताले बढाइदिन्छ, एडी बढ्दै बढ्दै जान्छ, माथिसम्म छोइदिन्छ।
हजुर हजुर।
एएचएल हेर्नु, धेरैवटा स्टकहरू माथि माथि गएको देखिन्छ, प्राइस तल तल गएको देखिन्छ कि त्यो मिल्दैन त्यो एडी। ए त्यो अन्धधुन्द त्यो मिल्दैन, त्यसको धरको बिगारेर मिल्छ क्या। त्यो भनेको तपाईँको हिसाब गरेपछि पो के एन्सर आउने हो नि, त्यस्तै हो क्या त्यो सिग्नल हो, डिले सिग्नल हो, डिले सिग्नलहरू हो क्या सबै।
हजुर हजुर।
जति इन्डिकेटरहरू हो सब डिले सिग्नल हो। तपाईँ त्यो प्राइसलाई म्यानिपुलेट गर्न मिल्छ नि त होइन, तपाईँलाई त्यो डाइभर्जन बनाउनै मिल्छ त।
ए
अनि मार्केटमा के गर्न मिल्दैन? तपाईँसँग पैसा भयो भने जे नि गर्न मिल्छ मार्केटमा। तपाईँ त्यो प्राइसलाई पनि घुमाइदिनु मिल्छ क्या, आफै सुरुमा बढाइदिने घटाइदिने होइन, घटाउने किन्नको लागि घटाउने क्या, अनि पछि पछि भएपछि तपाईँको त्यो डाइभर्जन देखाइदिन्छ। बिस्तारै बिस्तारै किन्दै किन्दै डाइभर्जन क्रिएट भइहाल्छ क्या, देखिन्छ क्या मार्केटमा मजासँग। प्राइस एक्सन स्टडी गर्ने एकदम बेस्ट हो है। अप ट्रेन्डमा इन्डिकेटर काम लाग्छ हेर्नु, सुपर ट्रेन्ड काम लाग्छ होइन। कसैले इचिमोकु क्लाउड हेर्नुहुन्छ, कसैले 50 र 20 डेजको क्रस ओभर हेर्नुहुन्छ, मुभिङ एभरेजहरू, कसैले 50, 20, 100, 200, 500सम्म हालिदिएको छु मैले। कसैले 10 र 20को मुभिङ एभरेज हेर्नुहुन्छ 3Dको क्यान्डल लगाएर। डिले सिग्नल आउँछ कि। अब हामी प्राइस एक्सन हुने 410 15मा किन्छौँ भनौँ न, 390 देखि 410को बिचमा किन्छौँ। अब मुभिङ एभरेज ब्रेकआउट हुनेहरूले सिधै 430मा 35मा गएर किन्छन्। अनि त्यहाँ फेरि ब्रेकआउट जोन पनि हुन्छ। त्यो धरको क्रस ओभर हुनु बित्तिकै क्यान्डल बन्छ, क्यान्डल बन्ने बित्तिकै अब मान्छेले किन्न सुरु, ओहो अब यो सुपर ट्रेन्डले पनि बाई दियो, क्रस ओभरले पनि बाई दियो, आरएसआई पनि एकदम 60भन्दा माथि जाने बित्तिकै तपाईँको ट्रेन्डिङ हुन सुरु हुन्छ। अनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि, मिडलको ब्यान्ड पनि स्क्विज भएर ब्रेकआउट भयो खुम्चेर। सिग्नल हो कि यो भनेको कन्फिडेन्ट दिने हो। सिग्नल भनेको इन्डिकेटर हो, जतिवटा इन्डिकेटर हो नि, 100-150वटा इन्डिकेटर हो, यो सब भनेको कन्फिडेन्ट बढाउने र घटाउने काम हो, सिग्नल हो। जस्तै ग्रिन सिग्नल बन्यो भने त गाडी गइरहेको हुन्छ, रेड सिग्नल आउने चाहिँ रोकिन्छ, सिग्नल हो कि। सिग्नलमा ट्रेडिङ गर्ने मान्छेहरू एकदम म्याक्सिमम् बढी हुन्छ कि सिग्नल ट्रेडिङ गर्नेहरू। सिग्नल हेर्नुपर्छ कतिखेर काम लाग्छ भन्दाखेरि अप ट्रेन्ड मार्केटमा एकदम स्ट्रङ भएको बेलामा काम लाग्छ है। तपाईँ कुनै स्टक किन हेर्नुभयो भने साइडवेज हुन्छ, ब्रेकआउट हुन्छ, 3 दिनमा 90 डिग्री स्टक बढाइदिन्छ, छोडिदिन्छ। अब 800को स्टक 1000 क्रस भइसक्यो भने त बल्ल बाई सिग्नल दिइरहन्छ, के काम त होइन। प्रायः चाहिँ फेल हुन्छ कि साइडवेज मार्केटमा, यो 3 दिन कारोबारी 2 हप्ता कारोबारले बिगारिदिन्छ कि सिग्नलहरू मिल्दैन भने जस्तो। अब खातामा आउँदा 3 दिन टाइम लाग्छ होइन, 4 दिन टाइम लाग्छ, सिग्नलहरू मिल्दैन कि। अप ट्रेन्डमा मिल्छ, इन्ट्राडेमा मिल्छ, तर भने जस्तो बाई गरौँ न सेल गरौँ भने चाहिँ मिल्दैन। भनेको कुरा चाहिँ बुझ्नु भयो नि है, लामो भाषण त भएन नि।
बुझ्दैछु सर, बुझ्दैछु।
यस्तो यस्तो कुराहरू बुझ्नुपर्छ क्या, लागेर काम लाग्छ क्या।
भाषण अलि उत्तम छ, अलि फास्ट भयो होला मान्छेहरूलाई।
ए अलि फास्ट भयो अनि भएन भने बुझेन भने भन्नु न, मैले बुझ्ने के हो यो यताउति सोध्नुपर्छ कि यस्तो कुराहरू। यो भएको भेट्यो होला सबै
ए ऊ हेर्नु त, इन्फिनिटी लघुवित्त हेरिदिनुहोस् त तपाईँको साइडबाट।
ए प्योरली ब्रेकडाउन हो नि होइन, ब्रेकडाउन भने यही हो। ट्रेडरको स्टप लस कहाँ भयो? मानौँ न तपाईँहरूले 1079 1120मा किन्नु भएको रहेछ भने यसको स्टप लस 1080, जसले 1080मा स्टप लस गर्यो
होइन के होइन, किन्ने कतिमा किन्ने भनेर सोध्नु खोजे।
यता आउँछ, तलै आउँछ, यो त 950 त आउँछ आउँछ, ग्यारेन्टी आउँछ, ढुक्कले आउँछ। एकदम फुल डिस्ट्रिब्युसन थियो। कुन जोनमा साइडवेज बस्छ भन्दा टिपेर राख्नु होला है। यो 994देखिबाट लिएर 946को जोनमा चाहिँ त्यहाँ चाहिँ रेन्जिङ हुन्छ, टिपेर राख्नु होला। रेकर्डिङ पनि छ, त्यहाँ
टिप्नै पर्दैन, टिपिहालिन्छ।
गएर रेन्जिङ बस्न सुरु हुन्छ। अब अर्को तरिकाले कसरी हेर्नु पऱ्यो भन्दा यो त प्राइस एक्सनले भनिहाल्यो होइन। अब प्राइस एक्सनले पनि 900 आउँछ, आउँछ नि, ढुक्कले आउँछ। त्यहाँ आउने र फर्किने सही हुन्छ। यो स्टकले मिठो दिएको थियो, तर मलाई खासै मन चाहिँ परेन, थोरै थोरै किताबमा चाहिँ ट्रेड गर्ने गर्छ यस्तो खालको स्टकहरूमा चाहिँ। बेच्दाखेरि बाई साइड भेट्यो भने झ्याउ हुन्छ कि फेरि। मान्छे भेटेको बेलामा यो दिएर भागिहाल्ने हो यस्तो खालको स्टकहरूमा। मैले सकिँदैन, ट्रेलिङ गर्छु म यहाँ त्यहाँ बेच्न सकिँदैन। टार्गेट हिट हुन्छ, टार्गेट हिट हुनेपछि साइडमा किताहरू कतिको आउँछ हेर्ने, ब्ल्याङ्कै फाल्ने हिँडिहाल्ने होला। कहिले काहीँ झुकेर क्यान्डलहरू बिग्रिएला होइन। केकेएससी वेट गरौँ न बाई गर्नको लागि, हतार छैन। राइट सेयरहरू लिस्टिङ हुन दिउँ न, हतार छैन हो, हतार छैन। त्यही हो, एमएफआइएल त भोलि बेच्ने हो है, टार्गेट हिट हुन्छ भोलि। यति माथि किन्नेहरूले पनि उहाँहरूले पनि पार्सियली बुकिङ गर्न मिल्छ है भोलिको दिनमा। टिटिएलको 750मा आएर हेर्ने हो, त्यो लेभलमा हेर्न मिल्छ, 750को एरियामा आएर। टिटिएलले मिठो दियो नि, जियो अलिकति होल्डिङ गर्ने क्यापेसिटी चाहिँ अलिकति धेरै भयो होइन। लगभग 1.5 महिना 2 महिना जति लगभग होल्डिङ गर्नु पऱ्यो किनेपछि। यस्तो स्टक स्योर सर्ट भयो भने त्यही हो, होल्डिङ गर्न मजा आउँछ कि। त्यो कन्फर्मै भएन भने हुन्छ नि, निन्द्रा लागेन भने त्यो चाहिँ झ्याउ हुन्छ। यस्तो स्टक किन्नु पऱ्यो कि निन्द्रा लाग्नु पऱ्यो, मजासँग कन्फिडेन्ट हुनु पऱ्यो कि यो स्टक चाहिँ यस्तो यो क्याटेगोरी हेरेर चाहिँ मैले यो स्टक किनेको हो, यो स्टक टाइम फ्रेम अनुसार चाहिँ बढ्छ भन्ने टाइपको चाहिँ हुनु पऱ्यो कि। 750मा आएर हेर्नु यो टिटिएल, हामी पनि हेर्छौँ प्राइस एक्सन कस्तो बनाउँछ। सिकेएचएलको न्युज आइहाल्यो है, भयो न्युज आयो, न्युज अन सेलले हो। भोलि पुल ब्याकमा यसो आयो भने एक्जिट हान्नु न।
केबिएल चाहिँ के छ सर अहिले?
ए केबिएल यो लङ लामो समयको लागि बेस्ट बाई जोन हो यो, अहिलेको जोन भने बेस्ट बाई जोन हो,
हो,
हो एकदम बेस्ट बाई जोन हो। लामो टाइम फ्रेमको लागि 6 महिनाको लागि ठिक्क हो क्या, 6 महिना ठ्याक्कै लाएर धेरै होइन, 230मा गएर चाहिँ बेच्नु त्यति हो है।
मैले 198मा किनेको, अहिले त कति 70 75 गएछ।
ठ्याक्कै अब तपाईँले अस्ति घर किन्नुभयो, 2 हप्ता अगाडि किन्नुभयो,
होइन, अलि अगाडि हो, भयो होला 2 महिना जति।
ए अब 4 महिना अझै कुर्नु न, अब 4-5 महिना अझै कुर्नु जान्छ यो।
यसले के ऊ राइट सेयरहरू पनि उ गरेको छ र
छैन केही गरेको छैन अहिले, केही पनि गर्दैन अहिले।
जोशीले?
हजुर जोशीको छ नि लिस्टिङ हुन, लिस्टिङ भइसक्यो कि हो सायद जोशीको?
हजुर, 65% भनेको छु नि हो मैले चाहिँ।
ए अँ लिस्टिङ हुन बाँकी छ होला सायद त्यसो भए। भिएलसिएल त पार्टी जाँदा फेरि अलिअलि अलिअलि यसो फाल्यो होला 48को बाई गरे पनि। अब हामी बेसमा किनेको छौँ होइन, हामीले बिस्तारै बिस्तारै ठाउँ ठाउँमा गएर अब बेच्दै जाने हो। भइसक्यो भन्नुभएको छ, ए अँ जोशीको भइसक्यो भन्नुभएको, ठिक छ। तपाईँले किन्नु भएको छ कतै?
जोशी
हजुर हजुर,
अँ किनेको छ अलिकति।
ठिक छ, तल आएर व्याक मेन्टेन गर्नु न, 280तिर पायो भने माथि किन्नु भएको रहेछ भने व्याक मेन्टेन गर्नु, अनि पुल ब्याकमा राम्रो बढ्यो भने एक्जिट गर्नु कि। त्यो यो अर्को कुरा सुन्ने बानी कम गरौँ है। यो स्टक यहाँ जाला त्यहाँ जाला, यो पस्ला त्यो पस्ला भनेर त्यसलाई चाहिँ ब्लक गर्नु, किन भन्दा आफ्नो पैसा हो, अरूले बेच्ने हो, तपाईँ बिचमा मुर्गा बनाउनु त्यति हो खेल। त्यो ठ्याक्कै त्यो हुन्छ नि, त्यो खानेकुराहरू चाहिँ दिने दिने क्र्यापै बनाइहाल्ने कि माछा कि रिटेलर भन्दा माछा हो नि त, जहाँ खानेकुरा देख्छ त्यहाँ आकर्षित भए जस्तै हो कि, खुवाउँछ खुवाउँछ मजासँग हेर्नु न, मारेर खाइदिन्छ फ्राई गरेर मजासँग तेलमा हालेर। फेरि एमएमकेजिएल त बेच्ने हो है, यो स्टक भइसक्यो पुगिसक्यो, लो क्यापहरू सबै पुग्यो कि कोटा पुगिसक्यो, एक्जिट हान्ने हो।
पिएमएचपिएल कस्तो छ सर?
पिएमएसपिएल आज सेलिङ प्रेसर आएको छ होइन। पिएमएसपिएल अहिले तत्कालको लागि मोमेन्टम चाहिँ छैन, यदि तपाईँले किन्नु भएको रहेछ नि तपाईँको स्टप लस चाहिँ त्यही हो 314 बिलो हुन्छ है, मोमेन्टम छैन। अजित अग्रवाल एफएमडिबिएल हुनुभयो। ल हाम्रो अग्रवालजीले सोध्नु भएको छ एफएमडिबिएल है, अहिलेको जोन भन्दैन अलिकति डिस्काउन्ट ल्याउन किन्नु न है, 770तिर पायो भने एफएमडिबिएल किन्दा हुन्छ है। यो 6 महिनाको लागि हाइली रिकमेन्डेड स्टक हो है एफएमडिबिएल। इजी 950 त यति के अरे इजी जान्छ है यो स्टक चाहिँ, प्रायः यो 58 नम्बर पस्छ, एकदम किन्छ किन्छ झ्याम झुम लगाएर किन्छ किन्छ, 1-2 महिना लगाएर किन्छ, मजासँग किन्छ किन्छ, त्यसपछि प्राइसको म्यानिपुलेसन बनाउँछ, किन्ने त रिट्रेसमेन्ट नआइकन सर्ट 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 क्यान्डल तानिदिन्छ कि, त्यो भने सहिलो हुन्छ, म माथि यहाँ किन्न त्यहाँ जस्तो भने जस्तो सहिलो हुँदैन त्यतिखेर। त्यो भएर धेरै थरी थरीका भइरहन्छ मार्केटमा। 770मा पायो भने किन्नु, नडराइकन किन्नु। फन्डामेन्टल राम्रो कम्पनी छ, बाँड्न सक्ने क्यापेसिटी 10 छ, बुक भ्यालु एकदम राम्रो मेन्टेन छ, एनपिएल 5 भन्दा तल छ, सबै ठिकठाक छ है।
यो अफर चामल त्यस्तो ठिकै छ सर?
ए त्यो काम छैन, त्यस्तो लिनु हुँदैन,
काम छैन है?
ए काम छैन त्यस्तो स्टक भने अन्तिममा हाइड्रो पावर एकदम बुलिस हुन्छ नि त्यतिखेर चल्छ कि त्यस्तो स्टकहरू। अहिले किनेर कामै छैन, फोकटै होल्डिङ हो।
अँ।
अरुण सर नमस्कार हजुर।
अनि आरएसपिएल पनि त्यस्तै हो सर?
खाना खानुभयो सर?
आरएसपिएलको फन्डा के छ भन्दाखेरि तपाईँको त्यसको के थियो भन्नु पाउँदैन मलाई, कस्तो बिर्सिएर मैले त्यसको कति हो, तिनवटा थियो कि त्यो पावर हाउस, एउटा 35 35 हो कि 37 37 37 मेगावाटको थियो, तिनवटा थियो, एउटा रनिङ भइरह, अब अर्को दुईवटा कम्प्लिट हुनेवाला छ, 1.5 महिना 2 महिनाभित्र कम्प्लिट हुने बित्तिकै त्यसको पनि राम्रै आउँछ है, रिपोर्ट राम्रो निस्किन्छ। आरएसपिएल यो जोनमा रिजनेबल प्राइस चाहिँ किन्न मिल्छ है, लङ टर्मको लागि किन्न मिल्छ। लङ टर्म भन्दा पनि धेरै होइन, तपाईँको धेरै टार्गेट नभए पनि 350सम्म चाहिँ जान्छ फेरि पनि। यसको फन्डामेन्टल चाहिँ अब रिकभरी हुने फेजमा छ कि। आरएसपिएल नै म न्युज खोजेर भन्छु तपाईँको, तिनवटा थियो कि यसको कति कति मेगावाटको हो यो आरएसपिएल? 111 होइन, 111 ठिक रहेछ, 37 रहेछ होइन, 37 मेगावाटको त्यो चालु भइसकेको छ कि, अब दुईवटा बाँकी छ, एउटा चालु भइसकेको छ, दुईवटा बाँकी छ, दुईवटा चालु हुने बित्तिकै यसको फन्डामेन्टल पनि इम्प्रुभ हुँदै आउँछ है। तपाईँहरू कहाँ खोज्नु भन्दाखेरि कहाँ थियो यार यो, यसको न्युज पनि देखिएको थियो कि आरएसपिएल मैले कहाँ थियो यसको बारेमा कम्पनीमा फोन गरेर पनि सोद्धा पनि हुन्छ, यसको टेन्सन छैन, भनिदिन्छ यस्तो यस्तो अवस्था थियो भनेर। पार्सियल आफ्टर फ्लड ड्यामेज के भनेको छ भने यसको र एक महिनाभित्रमा दुईवटा युनिट कम्प्लिट गर्छु भनेर रहेछ होइन, न्युज त्यहाँ आएर रहेछ। अनि त्यो के भन्छ, while full reconstruction of the heat works is expected to be complete before the next monsoon season.
चिलीमा RHPL restoring the project to operational status चाहिँ। ल, दुईवटा युनिट चाहिँ सुरु हुन्छ अरे। अहिले चाहिँ 37 मेगावाटको मात्रै चलिरहेको छ अहिले तत्कालको लागि चाहिँ, एउटा मात्रै चलिरहेको छ, दुईवटा बन्द छ। फन्डामेन्टलहरू पनि इम्प्रुभ हुँदै जान्छ। टर्बाइनहरू सबै गइदिएको थियो नि त, घुम्ने मिसिन सब ढाडढुड भएको थियो। 111 वाटको मेगावाट, 37 मेगावाटको एउटा चलिरहेको छ, दुईवटा बन्द छ। त्यो पनि एक महिनाभित्रमा कम्प्लिट हुन्छ भनेर सेयर संसारभित्र न्युज छ, त्यो न्युजमा है। ठिक छ, अहिले रिजन किन के डराउँछ र यो 200 साढे कति 270 80 277 भनेपछि तपाईँ यही जोनमा किन्नु न, 270मा अर्डर लगाएर छोडिदिनु, कहिले काहीँ झुकेर आइदिन्छ। त्यही भएर भोलुमा आउँदैन क्या, थाहा पाइसकेको न्युजहरू। एक महिना डेढ महिनाभित्रमा कम्प्लिट भइहाल्छ, एक महिना विथिन अ मन्थ भने एक डेढ महिना त लागिहाल्छ, कम्प्लिट हुन्छ, कम्प्लिट हुन्छ जान्छ। छिटो रिकभरी भएछ त। रिभल फलमा त फल भइरह, वेट एन्ड वाच गर्नु न है। यसको अब राइट सेयर लिस्टिङ हुनेवाला छ, बाई गर्नलाई चाहिँ हतार नगरौँ है।
अहिलेको लागि बाई गर्ने स्टकहरू चाहिँ कुन कुन हो?
यहाँ भिडियोहरू छ होइन, भिडियोहरू सुन्नु होला कि मजासँग ध्यान दिएर फेरि एकचोटि सुन्नु होला, त्यहाँ भनिसिया हुन्छ।
भिडियो हजुरको उसमा?
यहाँ हाम्रो अरुण सरले हाल्नुहुन्छ, त्यो मजासँग सुन्नु होला हामीले के के भन्यो एकदमै।
युट्युबमा हेर्नु, युट्युबमा
ए, अहिलेको लागि बाई गर्ने स्टक कुन कुन हो हजुरले बनाउनु भएको छ?
युट्युबमा हेर्नु,
त्यसमा आउँछ, सुन्नु न त्यहाँ मजासँग।
युट्युबमा हेर्नु, युट्युबमा सुन्नु न,
यो लिङ्क पठाइदिनु न।
लिङ्क
लिङ्क त्यहाँ युएसमा हेर्नु न, उसमा गएर बायोमा हेर्नु न, बायोमा छ,
ए बायोमा?
सरको बारेमा गएर मजासँग हेर्नु न।
बायोमा हेर्नु, त्यहाँ गएर हेर्नु मजाले सबै छ।
ए
तपाईँको वाट्सएप नम्बर पनि छ, तपाईँ युट्युब नम्बर सबै छ, युट्युबको लिङ्कहरू सबै छ त्यहाँ, हेर्नु त बायोमा गएर।
हेरेँ। वाट्सएपमा नि ग्रुप बनाउनु भएको छ?
वाट्सएपमा स्टक डिस्कसन फोरम भन्ने छ।
मेरो अहिलेसम्म कुनै पनि स्टकको क्यास डिभिडेन्ड खातामा आएन। अर्को एकाउन्टमा सेभ थियो होला नि त, फेरि डिम्याटको हुन्छ नि त्यो, तपाईँको मेरो सेयरको एकाउन्ट डिटेल्स अर्को एकाउन्टमा थियो होला नि, त्यो पनि हुन्छ है फेरि टिएमएसको एउटा
त्यो खाता नम्बर फरक पऱ्यो भने आउँदैन,
त्यही छ नि।
खाता नम्बर फरक पऱ्यो भने आउँदैन। अनि तपाईँको जस्तो ब्याङ्कबाट लोन लिनुभएको छ भनेदेखि पनि आउँदैन, त्यो ब्याङ्कलाई भन्नुपर्छ। त्यो सेयर लोन लिनुभएको छ भने नि आउँदैन कि, प्लेजमा राखेको छ भने।
सरहरूले के क्लास पनि दिनुहुन्छ?
हजुर हजुर, क्लास पनि छ। 15 डिसेम्बरदेखि सुरु हुँदैछ मर्निङ क्लास।
ए, आजको दसैँ 5 दिनपछि।
हजुर,
कति दिनको हुन्छ?
15 दिनको हुन्छ।
ए, 15 दिनको।
हजुर,
कति फी चाहिँ कति हो?
त्यो वाट्सएपमा कन्ट्याक्ट गर्नु न है।
ए, वाट्सएपमा हस्।
हजुर,
सर यो जोशी के छ सर, यो सेलको लागि के छ अहिले त? यसको अपरेटर निस्क्यो अरे भन्ने हल्ला सुन्ने, के छ सर?
हामी सेल भन्दा नि बाईको लागि चाहिँ हेर्छौँ। अब अपरेटर
तेल त भइसक्यो होला नि अब त के।
निस्क्यो जोसुकै निस्के पनि हामी एउटा एरियामा मात्रै किन्छौँ कि। अपरेटर निस्केला अरे हामी नकिन, त्यस्तो त्यो हावादारी गफमा चाहिँ हिँड्दैनौँ है। जोसुकै हो
मसँग अलिकति थियो सर, त्यही भएर होल्डिङ यसको लागि के रहेछ अब न्यु बाई वा सेलिङ के छ सर, यसो हेरिदिनु ठ्याक्कै। मलाई पनि एक्ज्याक्टली यहीँबाट अलिक गाह्रो हो, यहीँ अलिक छुट्याउनु।
290तिर 80तिर पायो भने किन्नु।
80-90तिर पायो भने,
90 भन्नुभयो,
80-90तिर पायो भने किन्नु न।
जोशीको भन्नुभयो होइन?
हजुर सर।
लगभग 300 305 6 कतिमा त आज आइसक्यो के अरे।
अपरेटर त धेरै अगाडि निस्क्यो भने हामीले पछि देखिन्छौँ कि अरू अरू एकाउन्टमा देखिन्छ, धेरै अगाडि निस्किन्छ। उसले मान्छेलाई मजासँग बेचेर निस्किन्छ मजासँग। जुन बेला हाई टर्नओभर आउँछ, सब साइड साइडमा लाख लाख चित्र देखाउँछ, त्यतिखेरै बेचिरहेको छ मजासँग, क्लियर देखिरहेको हुन्छ। किन्नुको लागि झुमिरहेको हुन्छ नि, हो त्यो बेला बाई साइड दिइरहेको जहाँ नि दिनु सक्छ।
त्यो 360 70को रेन्जमै निस्क्यो होला कि।
त्यो बेला निस्क्यो 340बाट निस्किँदै गयो कि 40 50 60वटा मजासँग बेच्या, क्लियर बेच्या।
46मा त मैले किने हो 346मा।
अनि त्यहाँ किनेर बेच्ने चाहिँ कहाँ रिस्कको पार्ट खोइ कहाँनिर गरी स्टप लस गर्ने, रिवार्ड खोइ। रिस्क रिवार्ड एकदम इम्पोर्टेन्ट हुन्छ कि जोसीको अपरेटर होस् न।
रिस्क र रिवार्ड चाहिँ मिल्नु पऱ्यो क्या।
त्यही त।
कम्तीमा तपाईँको अब 1:2 अथवा त हुनु पऱ्यो नि। 1:2 नभए पनि तपाईँको डेढीसम्म त हुनु पऱ्यो नि कम्तीमा।
अँ भने डेढसम्म त हुनु पऱ्यो नि कम्तीमा।
होइन, नत्र के किन्नु न?
अन्त मजा आउँदैन कि, बरु नकिन्नु पऱ्यो क्या, चुराएर होस् क्यास कहिले हाम्रो पनि होल्डमा हुन्छ। सब स्टकहरू बढिरहन्छ, जहाँ पायो त्यही किन्नु मिल्दैन कि। कम्तीमा यस्तो होस् कि तपाईँले बेच्ने ठाउँ पनि होस् कि, रिस्कको पार्ट हुन्छ, स्टप लस लगाउने ठाउँ पनि बनाएर राख्नुपर्छ कि, नफस्ने कि।
हाम्रो यहाँ त सबैको किन्ने मात्रै कुरा भयो, किनेपछि यति बढ्छ भन्ने मात्रै भयो। किनेपछि यति बढ्छ होइन कि यति घट्न पनि सक्छ भन्ने सोच्नु पऱ्यो कि पहिले। मैले चाहिँ यति लस खानलाई म तयार छु भनेपछि मात्रै स्टक किन्ने हो कि। हामी चाहिँ किन्छौँ अनि त्यसपछि यति बढ्छ किन बढेन भन्ने मात्रै लाग्छ कि, त्यसरी हुँदैन कि।
यहाँ प्राय के छ भने किन्न झलै सहिलो छ, जहाँ किन्ने नि बाइक क्लिक गर्ने चाहिँ, तर बेच्न सक्दैन कि, घटेपछि बेच्न सक्दैन, बढेपछि बेच्न पनि सक्दैन, बढेपछि पनि बेच्न सक्दैन। फेरि मैले बेच्ने बित्तिकै बढ्ने हो कि कुनै खेलाडीले उडाइदिने हो कि माइन्डमा कि दिमागमा अनेक चलिरहन्छ, फेरि छुट्टै छुट्टै तरिकाको चित्रकार भइरहन्छ फेरि।
किनेपछि बढ्नै पर्छ भन्ने थियो कि, किनेपछि बढ्नै पर्छ भने घट्न पनि सक्छ भन्ने सोच्नु पऱ्यो कि। घट्यो भने मैले के गर्ने भन्ने त्यो हुनु पऱ्यो, प्लान त्यो हुनु पऱ्यो कि पहिला।
एकदमै।
बढ्यो भने त छँदैछ नि, जसलाई पनि थाहा छ नि, बढ्यो भने यति नाफा खाने बेच्ने भने जसलाई पनि थाहा छ नि। घट्यो भने चाहिँ के गर्ने त्यो चाहिँ हुनु पऱ्यो कि।
ल आजको समय लगभग सिद्धिहाल्यो, यो पनि क्लोज आउट गरौँ।
10 बज्यो।
हेलो सर,
हजुर हजुर,
नमस्ते। आज ख्याल खेलमा त्यो एसिया के एग्रिकल्चरवाला किने, त्यो त हाईमा किनिहालेँ, कसरी तुरन्तै सेल आयो भनेर।
नमस्कार। ए हाईमा किनिदिनु भयो? अनि कस्तो आत्तिएर किन्नु भयो त तपाईँ? कति दिनदेखि यहाँ लाइभमा बसिरहनु भएको थियो, मैले भन्दैछु आत्तिएर माथि माथि टुप्पा टुप्पामा किन्नु हुँदैन, वेट गर्नुपर्छ भनेर त भनेको नि मैले तपाईँलाई, होइन र?
यस्तो त्यो आइपिओ पनि थियो आफूसँग, कसरी सेल आयो भने तत्कालै यसो विचार गर्छु भने झ्याप्प हाई रेटमा 690मा ढ्याक्राक 20 किता हालेको छु, ढ्याक्राक आइगयो।
ए ठिकै छ, 20 किता किन्नुमा के डराउनुहुन्छ त? तल आयो भने किन्नु न अरू।
त्यो खासै चाहिँ त्यो त त्यति चाँडो सेलिङ आएको त्यो है।
ठिक छ, अब 20 किता किनेर के डराउनुहुन्छ त 20 किताले?
त्यही त पछि किन्नलाई राखेको।
पछि तल हो, ठिक छ ठिक छ, अब बिच अब नकिन्नु, अहिले तल त्यो कम्तीमा त्यो अगाडि दिनको क्यान्डलको तल आउनु दिनु के। अनि त्यहाँ त्यो
अनि खासै त्यो त्यति नराम्रो त छैन सर, होइन?
छैन छैन, त्यस्तो नराम्रो त होइन, अब नयाँ हो होइन, अब मूल्य अलिक बढी छ नि त।
बढी हाईमा किन्ने हो त्यो कुरा सब।
हो ठिक छ, अब त्यो डराउनु परेन थोरै किन्दाखेरि, तर त्यसरी नगर्नु, अब त्यसबाट तपाईँलाई ज्ञान लिनु पऱ्यो कि स्टकले कि
होइन, यसो विचार गरेर त्यो के गरेर चाहिँ ख्यालखेले विचार गरेर साँच्चै घटाएर चाहिँ के गर्छ, अपरेटरहरू चलाएको छ कि के गरेछ भनेर।
हामीले तपाईँको स्टक किनेपछि दुईवटा कुरा पाइन्छ कि, कि नाफा पाइन्छ कि ज्ञान पाइन्छ के, बुझ्नु भएन?
अनि हजुर।
तपाईँले ज्ञान पाउनुभयो क्या आज।
विचार गरेको त्यो साँच्चैको रहेछ, घटाउने रहेछ, साँच्चै घटाउने रहेछ, के गरेछ ठ्याक्क।
हो हजुर हजुर।
त्यसै अनि सागरको के गर्ने? सागर त सेलै गर्नु जस्तो भइगयो नि सर।
सागर के सेल गर्ने?
त्यो आइपिओ रहेछ,
हजुर।
के गरौँ, के एक हप्ता कुरौँ कि जस्तो छ।
ए वेट गर्नु, अब कुरिसक्नु भयो अहिलेसम्म, अलिक माथि जान मात्रै गयो, अनि माथि गयो।
ठिकै छ। 1800-1900मा बेचौँला भनेको 2100 गएको झ्याप्परक तुरन्तै तल झारिरहेको छ।
हो
तर सेलिङ त बन्द भएर छ सागरमा अब सर, सेलिङ त बहुत कम, आज त बहुत कम किता गएको छ।
हो, अलिक कम भएको छ।
हिजो पनि कम गयो, आज पनि कम गयो, त्यसपछि अब रोकिन्छ क्या?
अब रोकिन्छ होला, अब रोकेला।
हुन्छ सर, हवस् त, गुड नाइट।
हस्, गुड नाइट ल।
हामी त अब रिटायर कर्मचारी, त्यसै ख्याल ख्याल गर्न त्यो तास जस्तो खेल्न मन लाग्छ, के घर बसेपछि के गर्ने,
ठिक छ ठिक छ, सिक्दै हुनुहुन्छ नि।
काम केही हुन्न, त्यही 10-12वटा किता के के अलिअलि किन्यो बेच्यो, किन्यो बेच्यो, त्यही
हजुर हो, ठिक छ सर, ठिक छ। यसरी नै अब सिक्दै गइन्छ नि।
टाइम पास। सिक्दै भर्खर पनि आयो, सिक्दै पनि हो, टाइम पासको लागि पनि
हो हजुर, हो ठिक हो, बिस्तारै भइहाल्छ।
हुन्छ। हस्, धन्यवाद।
हस् ल, गुड नाइट। ल गुड नाइट एभ्रिवान, भोलि अब भेटौँला 8, 8:30मा।
भोलि कति बजी हो सर?
त्यही हजुर, त्यही हुन्छ, 8:15देखि म्याक्सिमम् 8:30सम्म हुनसक्छ।
सबैजनाले आइडीलाई फलो पनि गर्नु होला है, आनन्दले मजाले सुत्नु होला।
ल सबैले फलो गरौँ।
जे जे भनेको छ त्यो बिर्सिनु भयो भने फेरि एकचोटि यो रेकर्डिङ आउँछ युट्युबमा।
रेकर्डिङ आउँछ, भिडियो हेर्नुहोस्, सधैँ हेर्नुहोस् होइन। हामीले भनेको कुराहरू भइरहेको छ होइन, त्यो भएको छ कि छैन त्यो हेर्नुहोस्। सबै अब प्रोफिट बुक भइरहेछ, हाम्रो लन सरले भन्नुभएको छ, मैले भनेको छु होइन। त्यो भएको कुराहरू हाम्रो भएको छ। अब लजिक सहितको ट्रेड गर्नुपर्छ कि ट्रेड गर्दाखेरि मैले किन किने त, मैले किन यो किनिरहेको छु, त्यसको कारण के हो, त्यो हुनु पऱ्यो कि। हावातालमा किन्नु हुँदैन, सुनेको भरमा किन्नु हुँदैन। सिकेर काम गरौँ होइन, हामीले चाहिँ सिकेर मात्रै काम गर्नुपर्छ। जसरी सिके पनि हुन्छ। तपाईँ दिनका दिन तपाईँ यहाँ जोडिँदै गर्दाखेरि, यहाँ कुरा सुन्दै गर्दा सिकिन्छ, युट्युब च्यानलहरू हेरेर सिकिन्छ। अब तपाईँको त्यो अब होइन म कोर्सै लिएर सिक्छु भन्यो भने त्यो पनि सुविधा छ, त्यो पनि गर्न सक्नुहुन्छ। तर सिक्न चाहिँ सिक्नु पऱ्यो, जसरी पनि सिक्नुहोस्, सिकेर मात्रै ट्रेड गर्नुहोस्। मेरो युट्युब च्यानलमा जानुहोस्, त्यहाँ बायोमा लिङ्क दिएको छ, त्यो लिङ्कबाट जानुहोस् होइन, त्यो नाम हाल्नुहोस्, learn stock market with Arun भन्ने च्यानल छ, युट्युबमा जानुहोस्, भिडियोहरू हेर्नुहोस्। टिकटकमा जानुहोस्, लर्न सरको पनि टिकटक छ, त्यहाँ पनि लर्न सरको टिकटकमा पनि हेर्नुहोस्। हस् ल, गुड नाइट।
तपाईँकै युट्युबमा पनि अहिले आउँछ होइन सर?
हजुर
तपाईँकै युट्युबमा पनि हेर्दा पुरै हेर्न पाइन्छ?
पाइन्छ पाइन्छ, मजाले पाइन्छ हजुर।
त्यो त अलिअलि हेरेर आउँछ। मेरो आज त्यो पानको पातो रेड भयो होइन, कालो हट्यो अब।
हेर्नु ए भइसक्यो हजुर, रेड भइसक्यो हजुर हजुर।
हस्।
हस्, thank you, good night. भोलि भेटौँला, 8:30सम्म भेटौँ, 8देखि 8:30सम्म त्यो बिचमा। हस्,
हस् हस्, धन्यवाद।
ओके सर, गुड नाइट ल।
गुड नाइट।
हस्, धन्यवाद।